यो गुगल फर्म्सबाट चाहिँ हामी ब्ल्याङ्क फर्ममा जान्छौँ है म्याम। भयो, यतिसम्म भयो।
न्युमा जाने, त्यसपछि फेरि न्युमा गएर के गर्ने अरे म्याम फेरि?
न्यूमा गएर गुगल फर्म्समा जाने म्याम। यो न्यूमा गएपछि हेर्नुहोस् है, म फेरि गएँ न्यूमा जाने, अनि त्यसपछि हजुरको त्यहाँ यो देखाएको छैन भने मोरमा जानुपर्छ होला म्याम।
हजुर।
यो सिधै यो गुगल डक्स गुगल सिट देखाएको छैन भने देखाएको,
होइन, भयो भयो म्याम, हजुरले पुगेको ठाउँ पुगेँ म।
ए ल, यो गुगल फर्म्समा जानुभएको छ भने अब ब्ल्याङ्क फर्ममा जानु है। ब्ल्याङ्क फर्मसम्म पुग्नुभयो? ल ब्ल्याङ्क फर्ममा जानुहोस् है त।
हजुर हजुर।
अब यसपछि यहाँ चाहिँ यस्तो खालको इन्टरफेस खुल्यो, यो देख्नुभयो होला हजुरहरूले। अब यसमा यहाँ विभिन्न अप्सनहरू छन्। यहाँ अनटाइटल फर्म भनेको छ माथि पनि, यहाँ तल पनि त्यस्तै नै छ। अनि क्वेसन रेस्पोन्स, अनि त्यसपछि यहाँ कस्टमाइज थिम भनेको छ, त्यसपछि यो प्रिभ्यू हो, यो आँखा जस्तो देखाएको छ, यतापट्टि सेटिङ छ, यहाँ सेन्ड होइन, अनि त्यसपछि यो थ्री डट्स देखाएको छ यहाँ। यिनीहरूका चाहिँ सबैका छुट्टा छुट्टै आफ्ना कामहरू छन्। अब हामीले सबभन्दा पहिला प्रश्न निर्माण गर्नुभन्दा अगाडि पनि यसमा थोरै सेटिङहरू मिलाउनु पर्ने हुन्छ। जस्तै अब हामीलाई चाहिँ यो फर्मको चाहिँ कलर कस्तो चाहिने होइन, यसको चाहिँ यसमा चाहिँ हामीले फोटो पनि राख्ने हो कि होइन, त्यो खालको लागि चाहिँ त्यो कुराहरू गर्नुको लागि हामीले यो कस्टमाइज थिममा जानुपर्ने हुन्छ। यो कस्टमाइज थिममा गइसकेपछि हेर्नुहोस् त, थिम अप्सन भनेर देखाएको छ, यसमा हेडर भनेको छ। अब हेडरमा चाहिँ हामीले यो फोटोहरू राख्ने हो, इमेज राख्ने हो भने चुज इमेजमा हामी जानु पर्यो। मैले चुज इमेजमा क्लिक गरेँ अनि त्यसपछि यहाँ यस्तो खालको चाहिँ इन्टरफेस खुलेको छ हेर्नुहोस् त। यसमा थिम्स अनि अपलोड फोटोज भनेको छ। अब हामीले यहीँ भएका चाहिँ थिम्सहरू प्रयोग गर्ने हो भने यसैलाई नै क्लिक गर्ने हो, अहिले होइन हामीले अपलोड गर्ने हो भने चाहिँ हामीले कम्प्युटरबाट पनि अपलोड गर्न सक्छौँ, अथवा चाहिँ त्यो फोटोजमा गएर हामीले गुगल फोटोबाट पनि ल्याउन सक्छौँ है। अब किनभने हामी त शिक्षक भयौँ, त्यो कारणले गर्दाखेरि यहाँ कुन चाहिँ क्षेत्रका चाहिँ फोटोहरू चाहियो त तिमीलाई होइन, अथवा चाहिँ यो हेडरमा अथवा कुन इमेज राख्ने हो त भनेर हामीलाई यहाँ अप्सन दिएको छ। पार्टीको हो कि होइन, बर्थडेको लागि हो कि भने, बर्थडेको लागि हो भने बर्थडे सेलिब्रेसन गरेका यस्ता खालका फोटोहरू आउँछन् होइन। अब हामी त वर्क एन्ड स्कुल, हामी अब शिक्षक भएको कारणले गर्दाखेरि स्कुलसँग सम्बन्धित हो भने हामीले चाहिँ यी यहाँ खालका यहाँ देखाएका यस्ता खालका चित्रहरू चाहिँ हामीले छनौट गर्नु पर्यो। यहाँ चित्रहरू देखाएको छ। अब मैले यहाँ यो पेन्सिलहरू भएको जस्तो खालकोलाई चाहिँ यो चित्र छाने है त। अब हजुरहरूले पनि त्यहाँ मध्येको कुनै एउटा छान्न सक्नुहुन्छ। यसलाई मैले क्लिक गरिसकेपछि यहाँ तल इन्सर्ट भनेर आएको छ, यहाँसम्म पुग्नुभयो।
हजुर हजुर म्याम।
यसलाई इन्सर्ट, तर यो महत्त्वपूर्ण चाहिँ होइन, हामीले नराखे पनि हुन्छ है। अब फर्मको अरू चाहिँ फर्मेट तल छ, यो फोटो नै महत्त्वपूर्ण होइन, यो आएन भनेर पनि गाह्रो नमान्नु होला। अब यो फोटो, अब यस्तो खालको फोटो देखियो यसमा। अब यहाँ थिम कलर भनेको छ, यो कलर चाहिँ कस्तो चेन्ज गर्ने त होइन भनेर हामीले यसलाई यस्तो हरियो बनाउने हो कि पहेँलो बनाउने हो कि अरू चाहिँ यो फिका खालको बनाउने हो कि भनेर यहाँ अप्सनहरू दिएको छ। त्यो बाहेक यहाँ ब्याकग्राउन्ड कलर कस्तो राख्ने भनेर पनि यहाँ उसैले दिएको छ, तीमध्ये कुनैमा चिन्ह लगाइदिने हो हामीले। अनि यहाँ तल फन्ट स्टाइल पनि भनेको छ, यो खास चाहिँ हामीले बेसिक नै प्रयोग गर्छौँ। यहाँ छन त चारवटा अप्सनहरू दिएको छ, तर हामीले चाहिँ बेसिककै प्रयोग गर्छौँ। यसमा बेसिकमा टिक लगाइसकेपछि यो थिम अप्सनलाई हामीले क्रस गऱ्यौँ, इन्टु गऱ्यौँ है। यो थिमको काम सकियो। अब यसपछि हामी चाहिँ सेटिङमा जान्छौँ।
मैले अलिकति यहाँ कुरा बुझेन म्याडम।
हजुर,
जस्तै हजुरले यो जुन अनटाइटल फर्मको माथिको जुन हामी उ गरेर ल्यायौँ नि, के हजुर फोटो ल्यायौँ, त्यसपछि के गर्ने त्यहाँबाट?
यो फोटो, हजुर होइन, त्यो फोटो ल्याइसकेपछि त्यो हामीले त्यो थिम भनेकोलाई क्रस गरिदिने, काटिदिने मात्रै हो सर, अरू केही होइन। जस्तै यहाँ हेर्नु, मैले फेरि खोलेर देखाएँ, त्यो थिम अप्सन भनेको चाहिँ यसलाई क्रस गरिदिनु, काटिदिनुहोस्, अनि फोटो ल्याइसकेपछि काम सकिहाल्यो।
ए थिमको काट्ने अप्सन कहाँनिर छ त त्यस्तो?
थिम अप्सनको उतापट्टि सिधै क्रस चिन्ह छ सर, हेर्नु त, यहाँ मैले देखाइरहेको छु, इन्टु चिन्ह छ।
ए थिम अप्सनको, ए
नभए हजुरले फेरि माथि थिममै क्लिक गरिदिनु भयो भने पनि अनि आफै जान्छ सर त्यो।
मैले कुरा बुझेँ अहिले।
फेरि थिममै क्लिक गरिदिनु, त्यो क्रस गर्न पनि पर्दैन, माथि थिममै क्लिक गरिदिनु भयो भने पनि जान्छ।
ए त्यो थिम अप्सनमा अब इन्टुमा क्रस गरेपछि गयो, फोटो चाहिँ रहिरहेछ फेरि।
हजुर फोटो गइरहन्छ सर, किनभने हामीले त्यहाँ सेलेक्ट गरिसकेका छौँ नि त। हजुरले तल यो इमेज अपलोड भनेको ठाउँमा चाहिँ क्रस गरिदिनु भयो भने चाहिँ फोटो रहँदैन सर। त्यहाँ इमेज अपलोड भनेको ठाउँमा इन्टु चिन्ह देखाएको छ नि, त्यो क्रस गरिदिनु भयो भने फोटो पनि हट्छ फेरि।
हजुर हजुर।
तर माथिको क्रस गर्दाखेरि चाहिँ केही पनि हुँदैन, हाम्रो त सेभ भइसक्यो।
ए हेडर पनि
हामीले चाहिँ यहाँ यो गुगल फर्ममा, गुगल डक्समा सर हामीले चाहिँ जति पनि यहाँ काम गर्छौँ नि त्यो आफै सेभ हुन्छ कि सर, हामीले यसलाई सेभ गर्नै पर्दैन। हामीले जति पनि त्यहाँ कामहरू गर्छौँ त्यो आफै सेभ हुन्छ, हटाएका कुरा हट्छन्, थपेका कुरा थपिन्छन् होइन, त्यो आफै आफै सेभ भएर बस्छ।
ए
हामीले यसलाई चाहिँ छुट्टै सेभ गर्नै पर्दैन।
अप्लाई गर्नुपर्ने म्याडम, अप्लाई गर्नुपर्ने त्यसपछि।
यो चाहिँ एकदम हजुर
अप्लाई गर्ने।
अप्लाई गर्न अहिले चाहिँ यसमा चाहिँ अब अप्लाई गर्नलाई चाहिँ अहिले परेन होइन सर। अब यसलाई चाहिँ इन्टु गरिदिएपछि यो बसिने पनि अप्लाई गरे पनि हुन्छ होइन, अप्लाई गरेपछि त्यसलाई अप्लाई गर भनेको हो।
हजुर हजुर
अब हामी चाहिँ अब सेटिङमा जान्छौँ।
हजुर।
सेटिङमा गयौँ हामी। सेटिङमा गइसकेपछि यहाँ तिनवटा अप्सनहरू देखाएको छ, एउटा जनरल अनि प्रेजेन्टेसन अनि क्विजेस भनेर है। अब हामीले चाहिँ
हजुर।
यो सेटिङको जनरल अन्तर्गत जनरलमै पहिला चाहिँ जनरलमै टिक लगाएको हुन्छ। यदि अब हामीले सबै चाहिँ सहभागीहरूको इमेल एड्रेस चाहिँ अनिवार्य लिने हो कि होइन होइन, यदि लिने हो भने चाहिँ हामीले यो कलेक्ट इमेलमा टिक लगाइदियौँ भने अनिवार्य रूपमा सबैको चाहिँ इमेल एड्रेस राख्नै पर्ने हुन्छ, त्यो रिक्वायर्ड हो। यदि चाहिँ कसैले इमेल एड्रेस राखेन भने त्यो फर्म सबमिट गर्न मिल्दैन। अब हामीले फर्म कस्तो व्यक्तिको लागि बनाएका छौँ भन्ने कुरामा विचार गर्नुपर्छ। कहिलेकाहीँ विद्यार्थीहरूसँग चाहिँ गुगल आइडी नभएको पनि हुनसक्छ, हुन त आइडी नभएसम्म फर्म पनि खुल्दैन खुल्न त होइन, तर क्रोममा लगेर पेस्ट गर्दाखेरि कहिलेकाहीँ खुल्न पनि सक्छ। त्यो कारणले गर्दाखेरि विद्यार्थीकै लागि हो भने हामीले अनिवार्य यो नराख्न नि सक्छौँ। तर अब अहिले हामीले सहभागीहरूको चाहिँ इमेल एड्रेस हामीलाई अनिवार्य चाहिएको छ भने हामीले चाहिँ कलेक्ट इमेल गऱ्यौँ भने हामीले त्यहाँ उतापट्टि छुट्टै चाहिँ हामीले इमेल भनेर अर्को प्रश्न राखिरहनु पर्दैन, यसले आफै नै सेटिङ गरिदिन्छ। अनि त्यसपछि हामीले रेस्पोन्डेन्ट्स can भनेको छ, एडिट आफ्टर सबमिट भनेको यदि चाहिँ कहिलेकाहीँ त हामीले सूचना गलत पनि लेखेका हुन सक्छौँ होइन, आफ्नो सूचना गलत भएको हुनसक्छ, हामीले त्यसलाई एडिट गर्न पनि पाउनु पर्यो भन्ने हिसाबले चाहिँ यो एडिटमा चाहिँ हामीले टिक लगाइदियौँ है। टिक लगाइदिइसकेपछि अब हामी
म्याडम, म्याडम सेटिङ अप्सन कहाँ छ म्याडम?
सर सेटिङ,
माथितिर छ त,
सर यहीँ सेटिङ हेर्नु त, यो थिमभन्दा उतापट्टि आँखा जस्तो देखिएको छ त्यो प्रिभ्यू हो, प्रिभ्यूभन्दा उतापट्टिको सेटिङ
त्यो नट जस्तै छ त्यो।
हजुर
नट जस्तो खालको हेर्नु त सर, यहाँ मैले देखाइरहेको छु। यो सेन्डभन्दा यतापट्टि हुन्छ सर, सेन्डभन्दा यतापट्टि। ए हजुर मोबाइलमा हुनुहुन्छ भने चाहिँ त्यो थ्री डटबाट जानु पर्ला सर, थ्री डटबाट तल। अहिले त ल्यापटपमै काम गरिराख्नु भएको छ नि त होइन, ल्यापटपमा त यहीँ देख्नुपर्ने सर सिधै।
हजुर, ल्यापटपमा हो म्याडम।
हजुर यो सेटिङ यहाँ सँगै छ सर, हेर्नु त। हजुर स्क्रिन सानो बनाउनु भएको छ कि
हजुर सानो बनाएको छ।
स्क्रिन ठुलो बनाउनु होला सर, अनि देखिन्छ है, त्यही भएर लुकेको हो त्यो। सेटिङमा गयौँ हामी। सेटिङमा गइसकेपछि यो जनरलको काम सकियो। अब हामीले यसलाई चाहिँ के गर्छौँ त, यहाँ कलेक्ट इमेल गर्छौँ यदि हो भने, आवश्यक हो भने होइन। अनि त्यसपछि यहाँ तल चाहिँ एडिट आफ्टर सबमिटमा टिक गरिसकेपछि हामीले यसलाई सेभ गर्छौँ। यो एउटा काम भयो। त्यसपछि फेरि हामी सेटिङमै गएर यहाँ प्रेजेन्टेसनमा जान्छौँ। प्रेजेन्टेसनमा हेर्नुहोस् त, दोस्रो छ अप्सन प्रेजेन्टेसन जनरल पछि।
ए हजुर,
यसमा क्लिक गरिसकेपछि पनि यहाँ तिनवटा अप्सन देखाएको छ। हामीले यो तलकोमा मेरोमा टिक लागेकै रहेछ, हजुरहरूकोमा लागेको छ कि छैन? यदि लागेको छ भने ठिक छ, टिक लागेको छ भने लाग्न दिनुहोस्, त्यो टिक लगाउने, किनभने त्यो अरूले पनि, नत्र भने एउटाले मात्रै हेर्न मिल्ने अथवा अरूले पनि हेर्न मिल्ने होइन भन्ने अप्सन हो त्यो।
त्यो लिङ्कमा छ।
अनि कन्फर्मेसन मेसेज भनेको छ। अब हजुरले अहिले चाहिँ फर्म भरेँ मैले, के अरे हाजिर गरेँ, मेरो हाजिर भएको नभएको कन्फर्म भएन भन्नुभएको थियो होइन। अब त्यो बेलामा चाहिँ यदि हामीले अब यहाँ चाहिँ thank you अथवा धन्यवाद होइन केही लेखिदियौँ भने त मेरो फर्म सबमिट भइसकेको रहेछ भन्ने हुन्छ नि त। विद्यार्थीलाई पनि हामीले परीक्षा लिन्छौँ अथवा हाजिर लिँदाखेरि thank you भन्ने अप्सन आयो भने मैले फर्म सबमिट गरिसकेपछि thank you भन्यो भने तपाईँको फर्म चाहिँ सबमिट भयो भन्ने चाहिँ मेसेज आएको हो। त्यही भएर यो चाहिँ राख्यो भने फर्म बुझाउने मान्छेलाई फर्म बुझेको हो भन्ने चाहिँ कन्फर्म हुन्छ भन्ने हिसाबले है। अब यसको लागि पनि मैले यो thank you लेखेँ र यसलाई सेभ गरेँ। अब हामीले यहाँ नेपालीमै लेखेर धन्यवाद भनेको भए पनि हुन्थ्यो त्यहाँ, अहिले मैले यहाँ इङ्ग्लिस प्रयोग भइरहेको भएर इङ्ग्लिसमै लेखेँ है। सेभ गरेँ मैले यसलाई पनि है। अब चाहिँ म बल्ल अब अगाडि आएँ, अगाडिकै इन्टरफेसमा आएँ। यहाँ इमेल हाम्रो अहिले हामीले त्यहाँ सेटिङमा मिलाएको भएर इमेल हाम्रो यहाँ अप्सनमा आफै आइसक्यो, हेर्नुहोस् है।
सर
हजुर
इमेलमा आफ्नो इमेल त आएछ।
यहाँ तल्लोपट्टि अनटाइटल फर्म भन्दा तल्लोपट्टि, हजुर
हजुरको बोली कटेर आयो म्याडम,
अनटाइटल भन्दा तल इमेलै आएको।
हजुरको बोली कटेर आयो, बुझिएन।
हो र यो अनटाइटल फर्म भन्दा तल सर हेर्नुहोस् त, अनटाइटल फर्म भन्दा तल इमेल आएको छ नि
म्याम, मेरो एडिट आफ्टर सबमिट भन्दा तलतिर देखिएन त, के गर्ने होला?
म्याम। यता साइडपट्टि होला, कहिलेकाहीँ त्यो ठुलो भएर आयो भने यता साइडपट्टि बसेको हुन्छ कि, त्यो सेभ माथि नै आएको हुन्छ त्यो अप्सन हेर्नु त। यहाँनिर मेरो पनि यहाँ सेभ यहाँ तल यो ठुलो भएर खुलेको छ, त्यही भएर सेभ भनेर यता छेउमा आएको छ हेर्नु त। यो क्विजेस भन्दा माथिपट्टि छेउमा आएर बसेको छ सेभ भनेर।
त्यसमा सेभ गर्नुपर्छ।
भयो म्याम, भयो।
हजुर, अब सेटिङ, अब त्यसपछि अब हजुर
म्याडम आउनु पर्यो,
के भन्नुभयो सर?
हजुरको आवाज कटेर आइरहेछ म्याडम, फेरि दोहोऱ्याइदिनु पर्यो।
ए हजुर सर, कहाँबाट भनौँ भन्नु त?
यो जहाँनिर हामीले इमेल क्रिएट गरिरहेको थियौँ नि म्याडम, त्यहाँदेखि।
ए हजुर सर, हजुर है, म फेरि सेटिङमा गएँ, हेर्नु त सर।
हजुर म्याडम।
सेटिङमा गयौँ। सेटिङमा गएपछि हामीले सुरुमा चाहिँ जनरलमा गयौँ। जनरलमा चाहिँ यहाँ कलेक्ट इमेल्स भनेको छ होइन।
हजुर
यो कलेक्ट इमेल्स भनेको ठाउँमा हामीले टिक लगाएन, एकचोटि टिक नलगाएर हेरौँ है त। मैले टिक नलगाइकन राख्दाखेरि चाहिँ अहिले यो त सेभ भइसकेको भएर फेरि देखियो भयो है। अब यसमा चाहिँ मैले टिक लगाएँ भने सर, अनि त्यसपछि उतातिर आफै इमेल भनेर आउँछ। हामीले छुट्टै चाहिँ तपाईँको इमेल आइडी लेख्नुहोस् भनेर एउटा प्रश्न राखिरहनु परेन, त्यो प्रश्न आफै उसले बनाइदिन्छ कि सर है। त्यो भनेको त्यो चाहिँ अब यसलाई सेभ गरिदिएँ मैले। सेभ गरिसकेपछि फेरि म चाहिँ प्रेजेन्टेसनमा गएँ, हेर्नुहोस् त। अहिले जनरलमा थिएँ म, जनरलमा गएर मैले यो कलेक्ट इमेल्समा टिक लगाएँ, अनि त्यसपछि एडिट आफ्टर सबमिटमा टिक लगाएँ है। त्यसपछि सेभ गरेँ। सेभ गर्नुपर्छ यो डाटालाई, सेभ गरेन भने फेरि त्यो हामीले गरेको काम रहँदैन। फेरि म सेटिङमा गएर प्रेजेन्टेसनमा गएँ। प्रेजेन्टेसनमा गइसकेपछि यहाँ सो प्रोग्रेस बार अनि सफल क्वेसन अर्डर अनि show link to submit another response भनेको छ। यसमा चाहिँ टिक लगाइदिने, यसमा टिक लगाइदिनुहोस् है। अनि त्यसपछि चाहिँ कन्फर्मेसन मेसेजमा यदि चाहिँ त्यो फर्म चाहिँ हामीले सबमिट गरेको हो भन्ने चाहिँ प्रमाणको रूपमा भनौँ न, मैले चाहिँ हाजिरी त गरेँ तर मेरो हाजिरी भयो कि भएन, मैले क्वेसन त सबमिट गरेको हो तर सबमिट भयो कि भएन भन्ने खालको दोधार विद्यार्थीहरूमा हुनसक्छ। त्यो कारणले गर्दाखेरि हामीले यो thank you अथवा कन्फर्मेसन मेसेज पठाइदियौँ भने तपाईँको रेकर्ड चाहिँ डाटा रेकर्ड भयो अथवा चाहिँ तपाईँले पठाउनु भएको फर्म सबमिट भयो भन्ने हिसाबले त्यो सूचना जान्छ। त्यही भएर अब हामीले यसलाई पनि सेभ गऱ्यौँ है, यसलाई पनि सेभ गऱ्यौँ। बुझ्नु भएको छ यहाँसम्म?
म्याम यो thank you आफै टाइप गर्नुपर्छ?
हामीले टाइप गर्नुपर्छ म्याम, हामीले टाइप गर्नुपर्छ है त्यो।
हजुर म्याडम।
प्रत्येक पटक टाइप गर्नुपर्ने प्रत्येक विद्यार्थीको लागि।
हजुर प्रत्येक फर्मको लागि चाहिँ हामीले गर्नुपर्छ त्यो चाहिँ। अनि सेभ पनि गर्नुपर्छ, सेभ गरिएन भने फेरि त्यो रहँदैन है। त्यो काम सकेपछि हामीले त्यहाँनिर चाहिँ सेभ गर्नुपर्छ सेटिङमा चाहिँ। अन्त चाहिँ हामीले यो प्रश्न बनाउँदाखेरि हामीले सेभ गरिरहनु पर्दैन, आफै सेभ हुन्छ, फालेको आफै फालिन्छ, राखेको आफै रहन्छ होइन। तर त्यो सेटिङ मिलाउँदाखेरि चाहिँ सेभ गर्नुपर्छ। अब हामी चाहिँ प्रश्नमा जाउँ, हेर्नुहोस् है यतातिर। अब यहाँ अनटाइटल फर्म भनेको छ। सबभन्दा पहिला अब हामीले फर्मको नाम राख्नु पर्यो है। यसको लागि चाहिँ हामीले यहाँ क्लिक गर्ने बित्तिकै यो पुरै निलो हुन्छ। यसलाई चाहिँ हामीले एकचोटि फालिदिउँ। क्लिक गरिदिएपछि होइन, यो इन्टु गरिदिएपछि यो जान्छ। अब चाहिँ यसमा हामीले चाहिँ टाइटल लेख्नु पर्यो, फर्मको टाइटल। हामीले के बनाउन लागेका छौँ त अहिले? अब विद्यार्थी सर्वेक्षण फारम बनाउने हो कि होइन, के बनाउन लागेका हौँ हामीले? अब त्यसको लागि चाहिँ मैले विद्यार्थी सर्वेक्षण फारम भने है। यसमा विद्यार्थी सर्वेक्षण फारम भनेर लेखेँ मैले, र हजुरहरू सँगसँगै लेख्नुहोस् है। अनि यसपछि चाहिँ यसमा हामीले यहाँ माथिपट्टि गएर यो अनटाइटल फर्म यहाँ छेउमा लेखेको छ नि, यसमा पनि एकचोटि क्लिक गरिदिनुहोस् त। यहाँ तल लेखेको नाम माथि गएर बस्छ है। मैले यहाँ तल लेखेको विद्यार्थी सर्वेक्षण फारम यहाँ माथि पनि आयो, हेर्नुहोस् त। यो भयो भने हामीलाई पछि चाहिँ फर्म कहाँनिर रहेछ, कुन नामको फर्म हो भनेर खोज्न सजिलो हुन्छ। हामीले खोजेनौँ, यसरी राखेनौँ, यो माथिपट्टि टाइटल राखेनौँ भने फेरि हाम्रो कुन फर्म हो भनेर हामीले फेरि खोलेरै हेर्नुपर्ने हुन्छ, अप्ठ्यारो हुनसक्छ। अब यहाँ डिस्क्रिप्सन लेख्नु पर्यो होइन। अब यो डिस्क्रिप्सनमा के लेख्नु?
मेरो माथि आएन त म्याम, माथि।
माथि आउँछ म्याम, यहाँ माथि त्यो अनटाइटल फर्म भनेको ठाउँमा गएर हजुरले क्लिक गरिदिनुहोस् त म्याम एकचोटि, अनि यहाँ तल लेखेको कुरा आउँछ।
म्याडम त्यसमा माथि लेख्नुपर्छ कि पहिला लेख्दा हुन्छ नि?
हजुर तल लेख्नुभयो पहिला,
पहिला
हो।
तल
त्यो
म्याडम पहिला माथि लेख्दा हुन्छ नि
लेख्नुभयो?
हजुर।
म्याडम?
हजुर हजुर
पहिला माथि लेख्दा हुन्छ कि माथि?
माथि लेख्ने भन्नुभएको सर पहिला?
पहिला लेख्न मिल्छ नि माथि भनेको?
ए होइन सर, तल लेख्यो भने एकैचोटि पुग्छ कि सर, माथि लेखिरहनु परेन। हामीले यहाँ तल लेखिदियौँ भने माथि पनि आफै हुन्छ।
होइन, लेख्न मिल्छ कि नै भनेको म्याडम?
लेख्न चाहिँ मिल्छ सर,
ए।
लेख्न मिल्छ सर।
नेपालीमा लेख्न मिलेन त म्याडम।
सर हजुरको अब त्यो फर्म अहिले चाहिँ इन्स्टल भइसकेको छैन होला सर, त्यही भएर हो कि।
हजुर ए हजुर म्याडम।
त्यो हजुरले अब नेपाली कि तल चाहिँ नेपाली र इङ्ग्लिस भएकोलाई चेन्ज गर्नु भएको छैन कि इङ्ग्लिसमै छ कि, त्यसलाई चाहिँ अप्सनलाई ए हेर्नु त, नेपाली अनि इङ्ग्लिस भनेको छ, यसलाई चेन्ज गर्नुहोस्, नेपालीमा लैजानुहोस् है।
इङ्ग्लिस नै छ म्याडम यहाँ त।
हजुर, हजुरको त्यो अहिले भएन होला सर, त्यही भएर डाउनलोड भएन।
हजुर
अहिले इङ्ग्लिसमै बनाउनु भए पनि केही हुँदैन सर, आखिर तरिका एउटै हो, अक्षर मात्रै फरक न हो होइन, तरिका जानेपछि त्यो पछि हुन्छ।
हजुर
अब यसमा चाहिँ हामीले डिस्क्रिप्सन पनि लेख्नु पर्यो।
हजुर हजुर।
अब के को लागि हो त भनेपछि अब तलका विवरणहरू राम्रोसँग भर्नुहोस् भनेर अब निर्देशन दिउँ न केही होइन। जस्तै अब तलका विवरणहरू राम्रोसँग भर्नुहोस् भनेर मैले राखेँ, राम्रोसँग भर्नुहोस् भनेर राखिदिन्छु मैले यो होइन, एउटा चाहिँ केही निर्देशन जस्तो हो यो। बिग्रियो जस्तो भर्नुहोस्। हजुरहरू जानु भएको छ नि, सँगसँगै जानु भएको छ होइन?
हजुर म्याम, गइरहेको छु।
तलका विवरणहरू राम्रोसँग भर्नुहोस् भने मैले। अब यसपछि चाहिँ अब हामीले इमेल राखिरहनु परेन, इमेल हाम्रो पहिल्यै सेट भएर आइसक्यो। अब हामीले चाहिँ चेन्ज सेटिङ गर्न पनि सक्छौँ। यदि चाहिँ इमेल नभएको विद्यार्थी छ, इमेल होइन उसँग इमेल छैन भने हामीले यसलाई चाहिँ हटाइदिन पनि सक्छौँ। अब हामी चाहिँ कहाँ जाउँ त, पहिला यतापट्टिको अप्सनमा हेरौँ। अब यहाँनिर हेर्नुहोस् है, हेरी यो चाहिँ यहाँ चाहिँ 1 2 3 4 5 6वटा चाहिँ अप्सन देखाएको छ। पहिला प्लस चिन्ह देखाएको छ, हेर्नुहोस् त। प्लसमा क्लिक गर्दाखेरि एड क्वेसन भनेको छ। अब हामीले चाहिँ क्वेसन थप्दै जाने, यसमा प्लस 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 गर्दै जाने हो। त्यो भयो भने एड क्वेसन क्वेसन थपिँदै जान्छ है। अनि त्यसपछि यो तल्लो अप्सनले चाहिँ इम्पोर्ट क्वेसन भनेको छ। यदि हामीले अगाडि फर्म बनाइसकेका छौँ, अगाडि कुनै क्वेसन बनाइसकेका छौँ, यो विद्यार्थी सर्वेक्षण फार्म हामीले 77 सालमै बनाइसकेका थियौँ भने अब 78 सालको लागि फेरि हामीले त्यही क्वेसनहरू चाहिँ इम्पोर्ट पनि गर्न मिल्छ। हामीले बनाउनै पर्दैन, त्यहीँबाट ल्यायो भने सर आउँछ। जस्तै हेर्नुहोस् है त, मैले यहाँ इम्पोर्ट गर्न खोजेँ भने यहाँनिर मलाई चाहिँ यस्ता खालका अप्सनहरू देखाउँछ है। अब मैले चाहिँ कुन चाहिँलाई गर्ने हो त, अब शैक्षिक सत्र 78 भनेर आयो है। अब यसमा मैले क्लिक गरिदिएँ अनि सेलेक्ट गर्ने। अब मैले अब यसमा आयो यी शैक्षिक सत्र 78 को लागि विद्यार्थीको नाम दर्ता फारम भन्यो है। अब यसलाई चाहिँ मैले सेलेक्ट अल गरिदिएँ भने यहाँ चाहिँ इम्पोर्ट क्वेसन भनेर आउने भयो।
हामीसँग त अहिले त्यो क्वेसन नभएको कारणले नआउने भयो, खाली आयो।
हजुर
पुरानो हामीसँग त्यस्तो डकुमेन्ट नभएको कारणले आएन त्यहाँ।
हजुर सर, अब हजुरहरूसँग छैन, त्यो नभएपछि पनि आउँदैन, हुनुपर्छ त्यहाँ। हामीसँग पहिला नै त्यो फर्म हामीले बनाइसकेका छौँ भने मात्रै हामीले इम्पोर्ट गर्न मिल्यो, हामीसँग पुरानो छैन भने त गर्न मिलेन, त्यही भएर सर है।
त्यो पहिला बनाउन सिकाउनु के भन्ने हो म्याडम?
हजुर सर, त्यही भएर चाहिँ अब बनाउँ। अब हामी चाहिँ कसरी जाउँ त, यहाँ मैले अप्सनहरू मात्रै देखाएँ सर, यस्तो यस्तो गर्न मिल्छ भनेर है।
प्लस प्लस
त्यसपछि यसमा चाहिँ टाइटल र डिस्क्रिप्सन एड गर्न मिल्ने, अनि अर्कोबाट चाहिँ हामीले एड इमेज, कहिलेकाहीँ चाहिँ अब प्रश्नहरू बनाउँदाखेरि चाहिँ फोटो राखेर यो कसको फोटो हो भनेर पनि भन्न सक्ने भइयो होइन। कुनै भिडियोहरू देखाएर चाहिँ त्यसका पात्रहरूको अथवा चरित्रहरूको पनि हामीले प्रश्नहरू सोध्न सकिने भइयो भने यो तलको चाहिँ दुईटा तेर्सो धर्चा देखाएको भने एड सेक्सन गर्नुपर्ने हो है। अब हामी चाहिँ के गरौँ त, हाम्रो एउटा पहिलो प्रश्न त यहाँ तयार भइसकेको छ, एड क्वेसन भनेर आइसकेको छ। अब यसको लागि मैले अब सुरुमा त के चाहियो त, विद्यार्थीको नाम थर चाहियो होइन, हामीले विद्यार्थी सर्वेक्षण फारम भर्नको लागि। अब मैले यहाँ विद्यार्थीको नाम थर लेखेँ है सर, अब यो हजुरहरू नै लेख्नुहोस्।
त्यो प्लस गरेर लेख्नु पर्यो होइन म्याडम?
हजुर सर, यो प्लस गरेपछि क्वेसन एड हुन्छ, एड भयो तलपट्टि अर्को क्वेसन देखियो हेर्नुहोस् त।
नै क्वेसन ए तल
म्याडम यो मेरो बत्ती गएको हुनाले अलिकति जिगज्याग भयो, अलिकति अगाडि।
हजुर सर,
मेरो बत्ती गएको हुनाले अलिकति जिगज्याग भयो, अलिकति अगाडिबाट यो विद्यार्थीको नाम यो माथिबाट अलिकति
ए क्वेसनमा गयो,
हजुर सर, यही विद्यार्थीको नामबाटै सुरु गर्दैछु सर मैले। विद्यार्थीको नाम लेख्नु है, विद्यार्थीको नाम थर भनौँ।
क्वेसन एकमा आए म्याडम मैले,
यो फार्म कसरी ल्याउने हो भने
हजुर
जस्तै तल क्वेसन एक बनाएको छ नि, त्यहाँ क्वेसन लेख्नु
यसमा यो अनटाइटेड फार्ममा
हजुर
पर्यो।
सर, पख्नु है सर, पालै पालो भन्नुहोस् त, के भन्नुभयो सर हजुरले?
यो अनटाइटेड फार्म छ नि, यसमै हो विद्यार्थीको सर्वेक्षण फार्म भनेर लेख्ने।
हो सर हो, अनटाइटल फर्म लेखेको ठाउँमा विद्यार्थी सर्वेक्षण फारम लेख्ने, अनि त्यसपछि माथिपट्टि पनि अनटाइटल फर्म लेखेको छ, त्यसमा एकचोटि क्लिक गरिदिनु भयो भने आफै गएर त्यहाँ सेभ भएर बस्छ।
हजुर
अनि त्यसपछि हामीले तलका विवरणहरू राम्रोसँग भर्नुहोस् भनेर तलपट्टि त्यो डिस्क्रिप्सनमा लेख्ने, त्यसपछि चाहिँ यहाँनिर देखाएको यो प्लस चिन्हमा क्लिक गरेपछि एड क्वेसन भन्ने चाहिँ अप्सन हुन्छ, यसमा चाहिँ क्लिक गर्यो भने अनि क्वेसनहरू थपिँदै जान्छन् सर।
हजुर हजुर।
अब
विद्यार्थीको नाम भयो,
हजुर सर, अब विद्यार्थीको नाम थर भयो होइन, विद्यार्थीको नाम थर लेख्नको लागि त हामीले कस्तो खालको प्रश्न बनाउने हो त सर, त्यसमा विचार गर्नु पर्यो। किनभने विद्यार्थीले त यहाँ नाम लेख्न पर्यो, हामीले त यहाँ अरू केही अप्सन राख्दैनौँ। त्यो कारणले गर्दाखेरि चाहिँ यहाँ हामीले सर्ट आन्सर भनेर राख्नु पर्यो उनीहरूलाई लेख्नको लागि। यहाँ धेरै अप्सनहरू हुन्छन्, हेर्नु त, short answer, paragraph, multiple choice, check box, drop down होइन, यी विभिन्न अप्सनहरू हुन्छन्।
multiple choice भन्नु त्यो के गराउने त हामी अब यहाँ म्याडम हामी के मल्टिपल चोइस गराउनु भएन?
यसको लागि होइन सर, सर्ट आन्सर बनाउने यसमा, किनभने यसमा त उसले विद्यार्थीले लेख्नु पर्यो नि त, उसको नाम त हामीलाई थाहा छैन, मल्टिपल चोइस राखेर पनि भएन होइन, उसले त नाम लेख्नु पर्यो नि यसमा। त्यही भएर यसमा चाहिँ
मेरोमा त के म्याडम, मेरोमा अप्सन के के छ? सर्ट एन्सर छ, प्याराग्राफ, त्यो सर्ट एन्सर गराउनु पर्यो।
सर्ट आन्सर बनाउनु पर्यो सर, त्यसमा सर्ट आन्सर बनाउनु पर्यो। बनाइसकेपछि अनि अब यहाँ चाहिँ आफै चाहिँ प्याराग्राफ जस्तो देखिन्छ यहाँ प्रश्नमै, हेर्नु त मेरो देखिएको छ नि होइन,
देखिया छ क्वेसनमा। हजुर,
यहाँ देखिएको छ है। अब यसलाई चाहिँ हामीले के गर्नु पर्यो भने सर यहाँ रिक्वायर्ड गर्नु पर्यो कि यदि विद्यार्थीले नामै लेखेन भने त फेरि कहिलेकाहीँ हामीले रिक्वायर्ड गरिदिएनौँ भने त्यो प्रश्न हल नगरिकन पनि विद्यार्थीले बुझाउन मिल्छ। त्यो हुँदाखेरि त फेरि विद्यार्थीको नामै हामीलाई थाहा भएन भने त काम छैन। त्यही भएर हामीले यो तलपट्टि हेर्नु त यहाँनिर एउटा डुप्लिकेट भन्ने छ, यो सादा खालको बक्स देखाएको छ, अनि यतापट्टि डिलिटको चिन्ह छ, अनि यता रिक्वायर्ड भनेको छ। रिक्वायर्डलाई हामीले क्लिक गऱ्यौँ भने यहाँनिर चाहिँ यसरी पछि उता सर्छ र यो चाहिँ यो क्वेसन अनिवार्य प्रश्न भयो। यो प्रश्न हल नगरेसम्म अथवा यसको उत्तर नलेखेसम्म विद्यार्थी अगाडि बढ्न मिल्दैन भनेको, सबमिट गर्न सक्दैन उसले है। यो एउटा प्रश्न भयो। अब चाहिँ हामीले अर्को फेरि प्रश्न
म्याम यो रिक्वायर्डलाई के गर्ने भन्नुभयो अरे म्याम?
रिक्वायर्डलाई अन गर्नु पर्यो म्याम। पहिला चाहिँ यतातिर फर्किएको हुन्छ सेतो, उतातिर गइसकेपछि निलो जस्तो भन्छ, अलिकति फरक हुन्छ र माथि चाहिँ एस्ट्रिक चिन्ह देखिन्छ रिक्वायर्ड बन्छ। जस्तै इमेलको माथिपट्टि यहाँ स्टार चिन्ह आएको छ नि, एस्ट्रिक चिन्ह है, त्यस्तै खालको चिन्ह आउँछ यहाँ माथि। अहिले पछि चाहिँ विद्यार्थीले प्रश्न हेर्दाखेरि चाहिँ त्यो अनिवार्य प्रश्न हो भनेको, त्यो नलेखेसम्म विद्यार्थीले चाहिँ फर्म सबमिट गर्न मिल्दैन भनेको।
विद्यार्थीको नाम थर मैले नेपालीमा लेखेको थिएँ, त्यो कता हराइगयो त म्याडम?
सर हजुर यस्तो केही गऱ्यो भने त्यो डिलिट हुन्छ कि सर, हजुरले फेरि त्यहाँ सेलेक्ट गर्दाखेरि निलो बल्यो होला अनि सेलेक्ट अनि त्यो हरायो।
ए फेरि गर्नु पर्यो।
अलिकति त्यहाँनिर विचार गर्नुपर्छ सर थोरै है। अलिकति त्यो निलो हामीले सेलेक्ट गर्दाखेरि त्यहाँ निलो भएर अनि कतै केही दाबियो भने अनि आफै जान्छ कि त्यो डिलिट हुन्छ। हजुर यतिसम्म भयो है सर विद्यार्थीको नाम थर है। अब जस्तै अब हामी चाहिँ फेरि एड क्वेसन गरेँ, मैले क्वेसन एड गरेँ। अब यसमा चाहिँ विद्यार्थीको नाम थर भनिसकेपछि अब मैले यहाँ कक्षा लेखेँ, कति कक्षामा चाहिँ पढ्ने विद्यार्थी हो त ऊ। अब यो कक्षा लेख्नको लागि त अब 1 देखि 10 सम्मको विद्यालय हो होइन भने चाहिँ हामीले त्यही अनुसारको अप्सन राख्नु पर्यो। अब कि विद्यार्थीलाई फेरि फर्म चाहिँ कस्तो हुनुपर्छ भने विद्यार्थीले झर्को नमान्ने खालको हुनु पर्यो जोसुकैले पनि। अब यो फर्ममा पनि लेखिरहनु पर्ने भयो भने अप्ठ्यारो हुनसक्छ होइन, त्यो किसिमले गर्दाखेरि फर्म लामो भयो भने पनि विद्यार्थीलाई झन्झट लाग्न सक्छ, कस्तो खालको फर्म हो यो हेर्दै अल्छी लाग्ने। त्यो किसिमले हामीले प्रश्नहरू पनि त्यही किसिमले चाहिँ छनौट गर्नुपर्ने हुन्छ।
कक्षामा त सर्ट एन्सर लेख्नु भएन, त्यहाँ त अप्सन दिनु पर्यो कि कस्तो?
अप्सन दिनु पर्यो सर। अब अप्सन दिनको लागि चाहिँ अब हामीले चाहिँ मल्टिपल चोइस होइन, अब हामीले चाहिँ के गर्नुपर्छ त ड्रप डाउनमा गयौँ भने ड्रप डाउन एरोमा हेर्नु त यो ड्रप डाउन भनेको छ, यसमा क्लिक गरिदिनु भयो भने हजुरले चाहिँ यहाँ जति पनि लेख्न मिल्छ। जस्तै अब कक्षा 1 भनेर राखिदिएँ मैले होइन, अनि 2 3 लेख्दै जानुहोस्, लेख्दै जानुहोस् है सर। अब 4 यो थप्दै थप्दै जाउँ। अब कतिसम्मको कक्षा हो यो, कतिसम्मको कक्षा विद्यालय हो होइन, आफ्नो विद्यालय अनुसार हामीले कति विद्यार्थीको अब कति कक्षासम्मको विद्यार्थीको चाहिँ खोजेका हौँ भन्ने कुरामा भर पर्छ यो।
मानव कक्षा 1 2 3 4 सपोज गरौँ, अनि रिक्वायर्ड गरे भइगयो कि 6 सम्म?
हजुर हजुर जस्तै मैले अब 6सम्म 7सम्म लेखेँ सर, अब 7सम्म भयो, अब यसलाई मैले रिक्वायर्ड गरिदिएँ है, रिक्वायर्ड गरिदिएँ।
हजुर,
अब यो रिक्वायर्ड भनेको उसले चाहिँ कक्षा कतिमा हो भन्ने कुरा पनि लेख्नु पर्यो भनेको है। अब यसको लागि चाहिँ हामीले थोरै अगाडि अब हामीले हजुर सर,
यो एक दुई कहाँबाट ल्याउने भन्नु म्याडम? यो एक दुई आइरहेछ नि यो कक्षा भनेर।
सर मैले यो चाहिँ ड्रप डाउन एरोबाट अनि यो चाहिँ प्रश्न चाहिँ ड्रप डाउन बनाएँ होइन, ड्रप डाउन बनाएँ मैले प्रश्न, अनि त्यसपछि चाहिँ त्यहाँबाट लेख्न थालेको सर।
ड्रप डाउनबाट सिकियो,
यो अप्सन चाहिँ आफै आउँछ तल,
फेरि क्वेसन आउनु।
यो लेख्दै गएपछि अप्सन आफै आउँछ सर। हामीले त्यहाँ तल तल सार्दै जानुपर्छ, अप्सन आफै आउँछ। हामीले जति लामो, जस्तै कहिलेकाहीँ हामीले फर्म भर्ने बेलामा जस्तै 77वटा जिल्लाको नाम, अनि त्यसपछि नेपालभरि भएका यी सबै स्थानीय तहहरूको नाम आउँछ नि कहिलेकाहीँ हामीले फर्म भर्ने बेलामा, हो त सबै यस्तै ड्रप डाउनहरूबाट राखेर हामीलाई चाहिँ लेख्न नपर्ने गरी छान्न मात्रै मिल्ने गरी राखेका हुन्छन् सर, यस्तै खालको है त्यो।
अब फेरि क्वेसनमा अर्को ठेगाना अथवा बुवा आमाको नाम के लेख्नु पर्यो होइन म्याडम?
हजुर सर, अब फेरि हामीले फेरि के गर्नु पर्छ, एड क्वेसनमै जानु पर्यो, फेरि हामीले फेरि यही प्लस चिन्ह थिच्नु पर्यो है, प्लस चिन्ह थिच्यौँ। अब यो भएपछि अब हामीले चाहिँ के गर्नु पर्यो त, जस्तै हामीले चाहिँ कक्षा लेख्यौँ, अब अभिभावकको नाम भन्दा पनि अलिकति अब नाम त सर्ट क्वेसन आन्सरमै आउने कुरो भयो होइन सर, म अलिकति फरक सिकाउँछु है।
म्याम एकैछिन मैले रोकेँ हजुरलाई त। यो विद्यार्थीको नाम सरभन्दा तल्तिरपट्टि त्यो कक्षा लेख्ने अप्सन आएन कि मसँग।
हजुर ए म्याम हजुर यो प्लसमा क्लिक गर्नु भएन म्याम, हेऱ्यो प्लसमा क्लिक गर्नु त, त्यो प्रश्नको सँगै हेर्नु त एड क्वेसन भन्ने छ नि
प्लस गर्नु पर्यो,
एड क्वेसन भन्नाले?
यहाँनिर हेर्नु त, मैले देखाइराखेको छु यहाँ एड क्वेसन इम्पोर्ट क्वेसन भन्ने छ, यता छेउमा
प्लस सिग्नलहरू छन्।
सिग्नलहरू छन्, यहाँ छवटा सातवटा छवटा सिग्नलहरू छन्।
ए हजुर हजुर हजुर,
यो यसमा एड क्वेसन गर्नु त म्याम, एड क्वेसन गर्नुभयो भने क्वेसन एड हुन्छ अनि त्यहाँ लेख्ने।
Okay okay thank.
हजुर अब चाहिँ हामी जस्तै अब परिवारको पेसा है सर, अब जस्तै अभिभावकको नाम अथवा बुवा आमाको नाम भन्दाखेरि त सर्ट क्वेसन एन्सर नै हुन्छ, त्यो उही नै भइहाल्यो विद्यार्थीको नाम थर्कै जस्तै होइन। अब जस्तै अब मैले परिवारको पेसा भने है, परिवारको पेसा भनेर राखेँ।
बुवा आमाको पेसा
अब परिवारको पेसा त एकभन्दा बढी पेसा अपनाएका पनि हुन सक्छन् होइन, त्यो कारणले गर्दाखेरि चाहिँ हामीले के गर्नु पर्यो त, यसमा मल्टिपल चोइसलाई हटाएर चाहिँ चेक बक्स
ए ड्रप के चेक बक्स छ।
चेक बक्समा चाहिँ टिक लाउनु पर्यो सर, यो छान्नु पर्यो चेक बक्स, किनभने अब यसमा चाहिँ एकभन्दा बढी पनि विद्यार्थीले राख्न सक्ने भयो। जस्तै परिवारको पेसामा अथवा आमाको पेसा बुवाको पेसा होइन, अथवा जस्तै कृषि भयो,
अप्सन एकमा एक लेख्यौँ मानौँ सपोज
त्यही त अब जे भए पनि होइन हामीले बुझाउन अहिले कृषि अब उद्योग होइन अथवा के छ, कृषि उद्योग अरू नै अब चाहिँ कुनै व्यापार व्यवसायहरू केही छन् होइन। अब त्यस्तो भयो भने हामीले चाहिँ यहाँ राख्यौँ भने एकभन्दा बढी चाहिँ अप्सन भएको अवस्थामा पनि उनीहरूले चाहिँ टिक लगाउन मिल्छ कि यसमा चाहिँ।
कृषि, त्यसपछि उद्योग हुने भयो,
युनिकोड डाउनलोड नभएको ठाउँमा नेपाल टाइप गर्न मिल्दैन म्याडम?
हजुर अब
यो
हजुर सर
युनिकोड छैन भने यसमा नेपाल टाइप गर्न मिलेन होइन?
उद्योग
मिल्दैन सर, मिल्दैन, प्रीतिले यसमा काम गर्दैन, युनिकोड नै चाहिन्छ सर।
व्यापार,
हजुर।
अब मैले यसलाई पनि अहिले धेरै अप्सन राखिनँ है सर, यही तिनवटा मात्रै राखिदिएँ है,
कृषि उद्योग व्यापार राख्यौँ म्याडम।
तिनवटा मात्रै राखिदिएँ है।
यसलाई पनि रिक्वायर गर्नु पर्यो।
अब अहिले अब चाहिँ अब मैले अर्को क्वेसन के थपेँ भने जस्तै अब डेट के सर, अब डेटहरू राख्नु पर्यो, जन्ममिति भनेर राख्यौँ है, यो पनि अलिक फरक खालको हो नि।
हजुर
जन्ममितिको लागि चाहिँ यहाँ फरक फरक धेरै चाहिँ फिचरहरू दिएको छ हामीले, अब ती सबैलाई प्रयोग गर्नु पर्यो।
हजुर हो,
अब जन्ममिति भन्यो भने जन्ममितिको लागि त हामीलाई के चाहियो, उसैले आफैले डेट भनेर राखिदियो कि सर यहाँ। अब हामीले यहाँ सर्ट क्वेसन एन्सर सर्ट क्वेसन एन्सरमा छान्यौँ भने विद्यार्थीले अब सर्ट लेख्नलाई अब त यता धर्का दिएर के दिएर होइन लेख्नुपर्ने अवस्था हुनसक्छ।
सिधै डेट आइगयो,
अब यहाँ डेट आफै आइसकेपछि के भयो त,
त्यसलाई सिधै रिक्वायर गर्ने।
उसले भनेको फर्मेटमा लेख्नु पर्यो, मन्थ पहिला लेख्नु पर्यो, डे लेख्नु पर्यो अनि इयर लेख्नु पर्यो भनेर अब हामीले यसलाई चाहिँ रिक्वायर गरिदियौँ है। यस्तो तरिकाले आयो। अब मिति कहिले हो होइन भने अब त्यही अनुसार चाहिँ हामीले यहाँ लेख्छौँ। अहिले हजुरहरूले हाजिरी गर्दाखेरि पनि यति गतेको उपस्थिति भनेर गराइराख्नु भएको छ होइन, त्यो अनुसारले चाहिँ हामी अगाडि बढ्नुपर्छ। अब अर्को भनेको यसमा चाहिँ कहिलेकाहीँ फाइलहरू पनि अपलोड गर्नुपर्ने हुनसक्छ होइन। अब जस्तै विद्यार्थीको फोटो चाहियो भने अब यहाँ फोटो भनेर लेखिदिउँ। विद्यार्थीको फोटो त अब हामीले अहिले अनलाइन फर्म के अरे सर्वेक्षण गर्दाखेरि त विद्यार्थीको भर्नाको लागि अथवा केहीको लागि फोटो पनि चाहिएला होइन। अब फोटो हो भने चाहिँ हामी के गर्नु पर्यो त, यसमा फाइल अपलोडमा जानु पर्यो। अप्सनमा हेर्नुहोस् त, यतातिरको अप्सनमा
फोटो गरिसकेपछि मल्टिपल चोइसको केमा जाने भन्नु म्याडम?
यहाँ फाइल अपलोडमा जाने सर, फाइल अपलोड हेर्नुहोस् त तलपट्टि छ, फाइल अपलोडमा जाने है।
छ म्याडम। हजुर हजुर हजुर।
फाइल अपलोडमा जाउँ हामी, यहाँ फाइल अपलोड भनेर आयो हेर्नुहोस् त। अनि त्यसपछि यहाँ के भनेको छ, allow only specific file type भनेको छ। हामीले यसलाई चाहिँ ओके गर्नुपर्छ सर, क्लिक गर्नुपर्छ हेर्नु है। अब यहाँ कुन चाहिँ फाइल हो त हामीले पठाउने भन्ने बारेमा के
जस्तै यो तपाईँकोमा यस्तो आयो, मेरोमा फोटो गर्ने बित्तिकै के आयो भन्दाखेरि let's response upload file to drive भन्यो।
हजुर सर, त्यो पनि अब फाइल कहाँबाट अपलोड गर्ने भनेर अब जस्तै हेर्नु है, मैले यसलाई एलो गरेँ भने अब allow only specific file types भनेको छ होइन। अब यसमा चाहिँ हामीले कुन चाहिँ हो त भने चाहिँ अहिले फोटो राख्ने भनेको छौँ भने चाहिँ इमेजलाई टिक लाउनु पऱ्यो क्या सर यहाँनिर।
ए हो, अलो अलो ओन्ली स्पेसिफिकमा गराउनु पर्यो,
इमेजमा हजुर त्यसमा चाहिँ तल चाहिँ त्यसमा टिक लाउनु पऱ्यो। यदि हामीले फोटो भनेको छौँ, फोटो भनेको ठाउँमा अडियो गराएर त भएन।
इमेजमा जानु पर्यो।
म्याम यो कसरी आयो अलो वानली स्पेसिफिक फाइल भन्ने?
यो चाहिँ माथि हेर्नु त म्याम, यो हामीले चाहिँ जुन फाइल अपलोड भन्ने गर्छौँ नि, फाइल अपलोड गरिसकेपछि हामीलाई यस्तो खालको अप्सन देखाउँछ, allow only specific file types भनेर भन्ने आउँछ।
हजुर।
यसलाई चाहिँ हामीले यतापट्टि चाहिँ यसलाई अन गर्नु पर्यो।
डन गरियो, यस
ए हस्।
यस्तो गरिसकेपछि अब हामीले भिडियो पठाउने हो कि डकुमेन्ट हो कि के हो जुनसुकै, अब यो त मैले एउटा फोटोको रूपमा ल्याएँ होइन, फाइल हो भने हामीले चाहिँ अब पिडिएफ पठाउने हो कि कुन पठाउने हो त, त्यो चाहिँ हामीले टिक लगाइदिनु पर्यो। अब यो फोटो भनेको भएर हामीले इमेजमा टिक लगाइदियौँ है।
इमेजमा लगायो, ठिक छ म्याडम,
अनि यो पनि चाहिँ म्याक्सिमम नम्बर अफ फाइल कतिवटा हो त फोटो, यो पनि हामीले तोकिदिनु पर्यो। अब हजुर यहाँ एउटा मात्रै सेटिङ गरेर पठाउनु भएको र अनि फेरि फोटो दुईवटा मागेको भए त फेरि अपलोड हुँदैन है। त्यही भएर यहाँ फोटो कतिवटा हो त, एक हो कि 5 हो कि 10 हो कि अथवा कतिवटा हो त, हामीलाई फोटो एउटै भए पुग्छ भने चाहिँ हामीले एकमै राखिदिउँ होइन।
एकमै राखिदिएँ।
होइन। अब चाहिँ उसको चाहिँ शैक्षिक योग्यताको प्रमाणपत्र अथवा केही चाहिएको हो हामीलाई चाहिँ फर्म भर्नको लागि अगाडिको चाहिँ ग्रेड सिटहरू चाहिएको हो, त्यो पनि हुनसक्छ होइन।
हजुर
त्यसको लागि चाहिँ मैले अहिले यो सिरियल बाई नगर सर, यहाँ चाहिँ अप्सनहरू मात्रै, किनभने हामीले त अनलाइन परीक्षा पनि लिनुपर्ने छ होइन सर। एकचोटि अब यसलाई प्रिभ्यू गरेर हेरौँ त सर, हामीले बनाएका फाइलहरू एकचोटि प्रिभ्यू गरेर हेरौँ है। यहाँनिर हेर्नु त, यो कस्टमाइज थिम भन्दा यतापट्टि।
म्याडम, ठ्याक्कै अब यहाँ बत्ती गयो, अब मोबाइलमा पनि जोइन भइरहेको कारणले सुनेर सिकिरहेछौँ।
हजुर ए हजुर सर,
त्यही कम्प्युटरमा चाहिँ काम गरेन, अहिले बत्ती गइरहेछ।
ए पार्टिसिपेन्ट पनि 19 जना मात्रै हुनुभएछ सर, त्यतातिर बत्तीको समस्या आयो जस्तो छ।
बत्तीको समस्याले गर्दा त्यो अब मोबाइल र दुइटै खोलिरहेको कारणले मोबाइलबाट चाहिँ सिकिरहेको छु म्याडम।
हजुर ए हुन्छ सर, मोबाइलमा पनि खोलेपछि यही नै हो सर, तरिका सबै त्यही हो। त्यही मोबाइलमा चाहिँ अलिकति त्यो यो 3 डट्समा गएर हेर्नुपर्ने हुन्छ अप्सनहरू हेर्नलाई चाहिँ, अरू उही नै हो।
थ्री डट्समा होइन, थ्री डट्समा गएर त्यहाँ अब भ्यू मिटिङ केमा जानुपर्छ?
हजुर त्यहाँ सेटिङमा तर सेटिङको काम त हामीले गरिसकेका छौँ नि त सर, सेटिङको काम गरिसकेका छौँ, अहिले पर्दैन।
भ्यू गर्ने कसरी?
अहिले हजुरले प्रिभ्यू गर्नुहोस् त एकचोटि, त्यहाँ थिमको यतापट्टि प्रिभ्यू छ, हामीले बनाएको फर्म चाहिँ प्रिभ्यू गरेर हेरौँ कस्तो भएछ है।
ए हस्।
हेर्नुहोस् त, विद्यार्थी सर्वेक्षण फारम भनेर यस्तो खालको फर्म बन्यो।
ए
विद्यार्थी सर्वेक्षण फारम, इमेल चाहिँ आयो होइन, त्यसपछि विद्यार्थीको नाम थर, कक्षा।
हजुर।
अब यो कक्षा हेर्नको लागि हामीले कसरी त भन्दा चुज भनेर आयो नि त यहीँ। अब हामीले 1 हो कि 2 हो कि 3 हो कि 4 भनेर हामीले यहाँ टिक लगाइदियौँ भने यहाँ 4 आएर देखिने भयो कि फर्म लामो नहुने भयो नि त्यस्तो भएपछि, नत्र चाहिँ फर्म लामो हुन्छ होइन।
ए हजुर हो, ए
अब हामीले अघि नै पुरा हाम्रो प्रश्नमा त कति थियो, लामो थियो नि त फर्म, लामो फर्म देखिएको
हजुर
क्वेसन बनाउन आयो
थियो होइन।
हजुर
गुगल डक्समा।
त्यही भएर चाहिँ विद्यार्थीलाई चाहिँ झन्झट नलाग्ने खालको होइन, सजिलो हुने खालको प्रश्न चाहिँ हामीले निर्माण गर्नुपर्छ। फर्महरू पनि त्यही तरिकाको हुनुपर्छ। त्यही भएर फरक फरक चाहिँ विधिहरू अपनाएर बनाउनु पर्छ भनेको त्यही भएर अन्तिममा चाहिँ यसलाई चाहिँ यहाँ सबमिटको अप्सन आउँछ होइन। अन्तिममा परिवारको पेसा भनेको छ, यहाँ जन्ममितिमा हेर्नु त मन्थ डेट र इयर लेख भनेर आयो।
अन्तिम
अब यहाँ परिवारको पेसामा चाहिँ कृषि पनि गर्छन् उनीहरूको घरमा, उद्योग पनि छ भने उसले दुइटैमा चिन्ह लाउन पायो कि यहाँनिर। यो यस्तो खालको अप्सन राख्यो भने, नत्र भने फेरि अप्सन यस्तो चेक बक्स नराखेको भए एउटा मात्रै टिक लाउन मिल्थ्यो, अरूमा अब मल्टिपल चोइस भनेको भए चाहिँ एउटा मात्रै टिक लाउने उत्तर भन्ने अथवा त्यस्तो हुन सक्थ्यो नि त होइन। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले अब धेरैमा अब यहाँ एड फोटो भनेको ठाउँमा एड फाइल भन्यो, एड फाइलमा हामीले खोलेर हेरेपछि त्यो अनुसार यहाँ तल चाहिँ सबमिट भन्यो भने अनि सबमिट हुने भयो। अब मैले सबमिट गरेर हेरेँ, अब यहाँ त सबमिट गर्न मिलेन किनभने मैले यहाँ फर्म भरेकै छैन होइन, त्यही भएर चाहिँ सबमिट गर्न मिलेन। यो रिक्वायर्ड राखिदिएको थियो नि त प्रश्न, त्यही भएर रिक्वायर्ड नगरेको भए चाहिँ सिधै सबमिट हुन्थ्यो, रिक्वायर्ड थियो त्यही भएर त्यसै गर्न मिलेन।
हजुर
अब यो त भयो।
एउटा तरिकाको चाहिँ हामीले भन्नाले विद्यार्थीको
ए
म्याम।
सर्वेक्षण फारम बनायौँ।
म्याडम,
हजुर,
सबमिट भन्ने कुरा लास्टमा अप्सन हुन्छ म्याडम?
हामीले बनाएको फर्ममा हुँदैन सर, प्रिभ्यूमा गएर हेरेपछि सबमिट अप्सन उता आउँछ, हामीले बनाएको फर्ममा देखिँदैन त्यो।
म्याम, त्यो एड फाइलवाला राख्ने कसरी म्याम?
ए
एड फाइलवाला त्यसलाई एकचोटि
Plus
file राख्ने सर यसमा गएर हेर्नुहोस् त,
दोहोऱ्याइदिनु।
ए मल्टी
यो जस्तै यहाँ मल्टिपल चोइस यहाँ अप्सन आयो नि होइन, यही ड्रप डाउन एरोमा जाने, गइसकेपछि यहाँ चाहिँ विभिन्न अप्सनहरू छ नि, ड्रप डाउन अनि फाइल अपलोड भनेको छ। यो फाइल अपलोड क्लिक गर्ने, फाइल अपलोड क्लिक गरिसकेपछि हामीलाई यहाँनिर चाहिँ यो खालको अप्सन देखाउँछ,
ए, मुनि सार्ने।
Allow only specific file types भनेको छ। यसलाई चाहिँ हामीले अन गर्नु पर्यो। त्यसपछि यहाँ अप्सन देखाउँछ, हामीले डकुमेन्ट पठाउने हो कि स्प्रेडसिट पठाउने हो कि पिडिएफ हो कि भिडियो हो कि कुन चाहिँ हो त, हामीले यसमा क्लिक गरिदिने।
इमेल।
अनि त्यो हाम्रो डाटा चाहिँ कतिसम्मको हुनसक्छ, म्याम एमबीको छ भने फेरि एक्सेप्ट हुँदैन त्यहाँनिर, त्यो पनि खुलाइदिनु पर्यो।
त्यो फोटो राख्दाखेरि चेक बक्समा जाने होइन म्याडम?
होइन सर, फोटो राख्दा चेक फाइल अपलोडमा जाने।
ए फाइल अपलोडमा गएपछि स्पेस ऊ आयो, त्यो इमेजमा जानु पर्यो।
हजुर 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 हजुर।
अनि कतिवटा फोटो चाहियो?
अब यसलाई म सेन्ड गर्ने कसरी सिकाउँछु त सर, अनि त्यसपछि चाहिँ हामी अलिकति थोरै।
नै म्याडम, एकैचोटि मैले यहाँ बुझ्न खोजेको फोटोमा अप्सन हामीले अलो अन्ली स्पेसिफाइड टाइपमा इमेज गराएँ, अनि म्याक्सिमम नम्बर फाइलमा भयो, अनि भ्यू फोल्डर देखियो।
हजुर हजुर
भ्यू फोल्डरमा जाने म्याडम?
हजुर। अब त फोल्डरमा हामी जानु परेन सर, अब त हजुरले फर्म भर्नको लागि चाहिँ फोल्डरमा जानु पर्यो, नत्र परेन सर। हामी चाहिँ इमेज भनेर टिक लगाइदिएपछि हामीले त्यसलाई रिक्वायर गरिदिन्छौँ, सकियो। अनि त्यो
रिक्वायर्ड भन्ने आएन यहाँ, त्यही भएर। ए आयो आयो।
आउँछ सर, तल आउँछ।
अब फेरि अर्को हजुरले क्वेसन के गराउनु भएको थियो अरे?
त्यसपछिको क्वेसन अब प्रमाणपत्र भनेर राखेको थिएँ सर, त्यो पनि त्यही नै टाइपको हो सर, त्यही फोटो जस्तै टाइपको हो। अब हजुरले एकचोटि यता कसरी पठाउने, अब हामीले यो फर्म त बनायौँ, अब सेन्ड कसरी गर्ने भन्नेतिर जाउँ सर, एकचोटि यता हेरौँ है।
ए
अब यो हामीले फर्म तयार पार्यौँ, अब यो फर्म त विद्यार्थीहरूसँग अथवा चाहिँ कसरी पुर्याउने, अहिले हजुरहरूसँग पनि कसरी आएको छ, यो भूपेन्द्र सरले राखिदिनु भएको फर्म कसरी आयो होइन, त्यो कसरी ल्याउने त्यो लिङ्क भन्ने बारेमा हामी छलफल गरौँ। अब यो सेन्डमा जाउँ है, सेन्ड यहाँ हेर्नु त, अब थिम अनि प्रिभ्यू सेटिङ पछि सेन्ड भन्ने अप्सन छ, यो सेन्डमा क्लिक गरौँ त एकचोटि।
प्रिभ्यू कस्तो?
प्रिभ्यू भन्दा उतापट्टि सेन्ड भन्ने के अरे सेटिङ, अनि त्यसपछि सेन्डको अप्सन छ सर,
किन आएन त यहाँ?
आउँछ म्याम, त्यो आउँछ हेर्नु त। यहाँ यो सेटिङ भन्दा यतापट्टि सेन्ड भन्ने अप्सन छ नि, यहाँ यो पर्पल कलरको जस्तो यो यहाँ हेर्नु त, सेन्ड भनेर SEND send नै भनेर लेखेको छ। हजुरहरू प्रिभ्यूमा हुनुहुन्छ होला है, मैले प्रिभ्यू गर्न
म्याम त्यो भ्यू गराएको त्यसपछि प्रिभ्यू गराएपछि फेरि नर्मलमा कसरी लग्नुभयो?
प्रिभ्यू माथि देखाउँछ नि म्याम, माथि अर्को ट्याब देखाउँछ हेर्नु त, माथिको अर्को
प्रिभ्यूबाट नर्मल जाने कसरी हो?
अर्को ट्याब।
ट्याबमा क्लिक गर्नु, अहिले देखाएको विद्यार्थी सर्वेक्षण फारम भन्ने ट्याबमा क्लिक गर्नु त, अनि यता देखाउँछ, ब्याक भइन्छ हामी।
ए हजुर, भयो भयो, आयो, सेन्ड आयो।
नै मैले बुझिनँ म्याडम।
त्यही भएर हजुरहरू प्रिभ्यूमा भएको भएर सेन्ड अप्सन नदेखिएको हो।
हजुर हो रहेछ।
अब चाहिँ हामी सेन्डमा जाउँ, सेन्ड गरेँ मैले, सेन्ड
नै एकैछिन म्याडम, मैले
हजुर।
अप्सनमा गएँ। अब
यहाँनिर अलिक बुझेन।
कहाँनिर सर?
जस्तै क्वेसन गर्दा गर्दै मैले एड गरिहालेँ होइन, अर्को क्वेसन टाइप हुन सकेन, अनि अरू के अप्सनै आएन। फोटोसम्ममा मेरो आएर प्लस भइगयो एउटा।
ए त्यो केही पनि आउँदैन सर, त्यो त्यत्तिकै हो, छोडिदिनुहोस्। अब हजुरले प्रिभ्यूमा गएर हेर्नुभयो भने हजुरको फर्म कस्तो बन्यो भन्ने थाहा हुन्छ, त्यो त्यत्तिकै नै हो सर, त्यहाँ सबमिट भन्ने अप्सन केही पनि आउँदैन प्रश्नमा।
ए त्यो सबभन्दा माथि जानु पऱ्यो प्रिभ्यूमा।
प्रिभ्यूमा गएर हजुरले हेर्नुभयो भने मात्रै हजुरले कस्तो प्रश्न बनाउनु भयो भन्ने अप्सन आउँछ, त्यसपछि तल सबमिट भन्ने अप्सन आउँछ।
विद्यार्थीको सर्वेक्षण, ए कक्षा, रोल नम्बर, परिवार, डेट, मिति सबै त्यो फर्मेटमा आयो।
तल हेर्नु त, तल सबभन्दा लास्टमा आउँछ,
सबभन्दा लास्टमा सबमिट भन्ने आयो।
हो त्यही सबमिट हो सर। अब हामीले चाहिँ त्यो सबमिट विद्यार्थीले चाहिँ सबमिट गर्छ परीक्षा सकिसके। प्रिभ्यू भनेको हामीले त्यो फर्म कस्तो बन्यो भनेर हेरेको हो होइन, विद्यार्थीसँग जाँदाखेरि चाहिँ त्यस्तो खालको जान्छ कि सर, विद्यार्थीसँग चाहिँ त्यो खालको फर्मेटमा जान्छ कि प्रश्न, हामीले बनाएको जस्तो अहिले सुरुमा बनाएको जस्तो ढाँचामा होइन कि त्यो हामीले प्रिभ्यू गरेको फर्मेटमा जान्छ।
ए अब हामीले हजुर हजुर
अनि त्यसपछि
अब कसरी पठाउने त विद्यार्थीमा, ल हेर्नुहोस् त।
मेल आइडी टाइप गरेर
हजुर सर, अब हामी चाहिँ सेन्डमा जाउँ है सर।
यो विद्यार्थीमा पठाउँदाखेरि सेन्डमा जानुपर्छ म्याडम?
हजुर पर्छ सर सेन्डमा। अब हामीले विद्यार्थीलाई त त्यसै कसरी पठाउने त, पठाउने नि तरिका चाहियो नि त, लिङ्क पठाउने हो कि मेलबाट पठाउने हो कि?
इमेल ए सेन्ड फ्रम भन्ने कहाँनिर छ त अप्सन?
त्यही अब हजुर मेन पहिलाको चाहिँ फर्ममा जानु त सर, प्रिभ्यूबाट हटेर हजुर पहिलाको जुन मेन फर्म हो त्यो फर्ममा जानु।
ए अनटाइटल फर्ममा
त्यसमा सेटिङभन्दा उतापट्टि सेन्ड भन्ने अप्सन छ, हेर्नुहोस् त।
सेन्डमा क्लिक गर्ने।
हजुर।
सेन्डमा क्लिक गर्नु सर। सेन्डमा क्लिक गरिसकेपछि मैले यहाँ अहिले यो स्क्रिनमा हेर्नुहोस् त, सेन्ड फर्म भनेर यहाँ यस्तो आउँछ।
आयो आयो, हजुरको जस्तै आयो। एउटा चिठी जस्तो आयो, एउटा गोलो गोलो आयो।
हजुर अब यहाँ कलेक्ट इमेल, हजुर अब चाहिँ हामीले यहाँ मेल भन्ने अप्सन देखाएको छ होइन।
हजुर
हजुर।
यदि मेलमा जाने हो भने अब हामीले चाहिँ यहाँ इमेलको तल टु भनेको छ। अब यहाँ को कोलाई पठाउने हो त, हामीले यहाँ विद्यार्थीको इमेल टाइप गर्दै जानु पर्यो होइन, विद्यार्थीको इमेल टाइप गर्दै जानु पर्यो यसको लागि।
ए हजुर,
यदि होइन हामीले लिङ्क पठाउने हो, अहिले जसरी सरले अहिले भूपेन्द्र सरले हजुरलाई लिङ्क पठाउनु भएको थियो त्यसरी नै लिङ्कबाट जाने हो भने हामीले चाहिँ यो लिङ्कमा यो गोलो गोलो बिचमा फेरि ड्यास जस्तो देखिएको छ होइन, यो चाहिँ
अपलोड।
ए लिङ्क बन्यो।
लिङ्क हो, हेर्नु त।
हो हो, हजुर
अब लिङ्क आयो होइन।
हजुर
हजुर।
अब यो लिङ्कको लागि चाहिँ हामीलाई चाहिँ यहाँ तल लिङ्क देखाइसकेपछि लिङ्क त लामो लिङ्क देखायो,
सर्ट।
हजुर
यो लामो लिङ्क त झ्याउ हुन्छ फेरि हामीलाई होइन। त्यही भएर यहाँ सर्टेन युआरएल गर्ने,
हजुर।
ए हजुर।
सर्टेन युआरएलमा टिक लाउनु त यो लिङ्क छोटो हुन्छ,
भयो भयो।
ए फोटो बन्यो।
यो छोटो लिङ्क बनिदियो, छोटो लिङ्क बन्यो है।
हजुर हजुर,
हजुर।
अनि त्यसपछि अब हामीले यता गएर कपी गरौँ यसलाई।
कपी।
कपी बना कहाँ?
हजुर।
मैले कपी गरिदिएँ र अनि कपी गरेर मैले यहाँ हजुरहरूलाई अहिले कपी गरेर मैले अब यहीँ ग्रुपमा पेस्ट गरिदिएँ है। त्यो हेर्नुहोस् त, अब मैले पठाएको फाइल, अहिले बनाएको फाइल हजुरहरू भट्टा आयो।
आइसक्यो। हजुर।
अनि मैले पनि कपी गरेँ म्याडम, अब कहाँ
आयो।
हामीले कसरी यो त
पेस्ट गर्ने?
अब कपी पठाउनु न, अब हजुरले पनि च्याट बक्समा गएर पठाइदिनु न, त्यहाँ च्याट बक्समा गएर पेस्ट गरिदिनु, कन्ट्रोल भी गरिदिनु भइहाल्यो।
पठाउने? ए
ए
च्याट बक्समा गएर ल पठाउनु त सबैले, कन्ट्रोल भी गरेर च्याट बक्समा लेख्नुहोस् त,
अच्छा।
कन्ट्रोल कन्ट्रोल कपी
आयो।
च्याट बक्समा जानुहोस्। अनि
मैले फेरि नेपाली नेपाली टाइप नभएर इङ्ग्लिसमा गरिरहेको छु।
होइन।
केही छैन, इङ्ग्लिस तरिका एउटै हो म्याम, जानेपछि त्यस्तो केही फरक पर्दैन है।
हजुर।
यो जानेपछि
अनि च्याटमा जानु पर्यो होइन?
पहिला कपी गर्ने सर, यसरी कपी गर्ने होइन।
च्याटमा
कपी गरिसकेपछि अब हजुर चाहिँ कहाँ जानु, च्याट बक्समा जानु, यो यसकै च्याट बक्समा, जुमको च्याट बक्समा गएर अनि हामीले चाहिँ यहाँ गएर कन्ट्रोल भी गरिदिनु, अनि त्यसपछि पेस्ट हुन्छ। ल यसलाई पनि मैले टुङ्ग्याएँ है त। अनि त्यसपछि अब यहाँनिर यो थ्री डट्स देखाएको छ हेर्नुहोस् त, यो सेन्डभन्दा यतापट्टि तिनवटा थोप्ला देखाएको छ।
एकैछिन म्याडम,
यो तिनवटा थोप्लाबाट हामीले यसैलाई अर्को कपी पनि बनाउन सक्छौँ, मेक अ कपी भनेर, अनि मुभ टु ट्र्यास भनेको यसलाई चाहिँ अब डिलिट गरेर हामीले हटाउन पनि सक्छौँ होइन। अनि त्यसपछि यसलाई प्रिन्ट पनि गर्न सक्छौँ।
हजुर।
अनि एड कोल्याबोरेटर भनेको छ नि, यो भनेको हामीले चाहिँ जस्तै अब फर्म बनाउनु लागि अब नेपालीको क्वेसन बनाउँदै हुनुहुन्छ हजुरहरू चाहिँ नेपाली शिक्षक विद्यालयमा 3 जना हुनुहुन्छ भने ल मैले चाहिँ व्याकरणको क्वेसन बनाउँछु, तपाईँले चाहिँ बोध सम्बन्धी बनाउनु, तपाईँले चाहिँ यो सृजनात्मक स्वतन्त्र लेखन सम्बन्धी प्रश्न बनाउनु है भनेर भन्यो भने यो एड कोल्याबोरेटर्स भनेको छ।
हजुर।
त्यो भनेको सहकार्य गर्ने भनेको एउटै फर्ममा पनि हामीले सबैजना मिलेर काम गर्न सक्छौँ। जस्तै अहिले मैले फर्म बनाएँ नि, त्यहाँ हजुरहरू 23 जनालाई राखेर पनि मैले छुट्टा छुट्टै एक एकवटा प्रश्न बनाउनु भनेर लगाउन मिल्थ्यो कि गर्न मिल्थ्यो। अब हेर्नुहोस् त यहाँ एड एडिटर्स भनेर आयो। अब मैले यहाँ हजुरहरूको सबैको चाहिँ इमेल आइडी सरसर्ती यहाँ राखिदिएँ भने हजुरहरू सबैजनाले मैले बनाएको फर्ममा हजुरहरूले पनि त्यहाँ प्रश्न थप्न मिल्छ, यो एड कोल्याबोरेटर्स भनेकोमा है। यसरी चाहिँ हामीले यसमा गएर साथीहरूलाई चाहिँ थप्न, प्रश्न चाहिँ थप्न लगाउन सक्छौँ है। अब यो त भयो हो। अब यसमा हाजिरी गर्दैन, अब विद्यार्थीले हामीले कक्षा 10 मा हाजिरी बनाउनु पर्यो भने यहाँ विद्यार्थीको नाम थर लेख्ने, त्यसपछि यहाँ कक्षा लेख्ने, अनि त्यसपछि रोल नम्बर भनेर राखिदिने, अनि सेक्सन भनेर राखिदिएपछि अनि विद्यार्थीले दिनदिनै हाजिर गर्दै पठाउँदै गर्छ है। त्यो हामीले दिनदिनै हाजिर हुने भयो उसको। अब त्यो बाहेक हामी चाहिँ परीक्षामा जाउँ एकचोटि है। अब परीक्षा सञ्चालनको लागि चाहिँ कसरी बनाउने भनेर।
म्याम
हजुर
अब केमा जाने, अगाडि कति जान्छ?
सर, अब यो थोरै, अब यो त सिकिसक्नु भएको उहाँहरूले, म दुईटा मात्रै प्रश्न बनाउँछु सर उसको है।
त्यहाँ लिङ्क बनाउनु भएको छ भने सर म्यामले च्याट बक्समा राख्नु होला। दुईजना सर म्यामको मात्रै आयो, धनकुमारी म्यामको र मानबहादुर सरको लिङ्क बनाएको च्याट बक्समा राख्नु होला है त।
सर के गरौँ, म त्यो प्रश्नमा जाउँ सर एकचोटि।
हामीले पठाएको।
कुन प्रश्नमा म्याडम?
अब हामीले क्विज बनाउँ के सर। अब प्रश्न हामीले चाहिँ के गरौँ भने विद्यार्थीलाई क्विज मल्टिपल चोइसवाला प्रश्न बनाउने।
ए फेरि छुट्टै बनाउने अहिले त्यसमा?
अब यो त एउटा विद्यार्थी सर्वेक्षण फारमको नमुना भयो होइन सर।
अघि हजुर हजुर
अनि हामीले अब विद्यार्थीलाई त अब अनलाइन परीक्षा पनि त लिन पर्छ नि त अब अहिले यस्तो अवस्थामा त। त्यो बेलामा चाहिँ अब हामीले अनलाइन प्रश्न कसरी बनाउने भनेर फेरि अब मैले
हजुर
म्याम यस्तो गरौँ, 10:30 पनि भइसक्यो।
नयाँ फर्म। हजुर सर।
यो अब हामी खाली भएको समयमा समय बच्यो भने फर्म म्यामहरूले डिजाइन गर्नुहुन्छ, यसमा क्विजमा अलिकति उ मात्रै भनिदिएपछि भइहाल्छ होइन। हजुरलाई 5-7 मिनटमा सक्नुहुन्छ भने सरस्वती क्विज यसरी बनाइन्छ मात्रै भनिदिँदा
हजुर, म 5-7 मिनटमै सकेँ सर। म गएँ सरस्वती म्यामहरूले अहिले हेर्नुहोस् मात्रै नगर्नुहोस् है, मैले सरस्वती भन्छु भनेको मात्रै सुन्नुहोस् है।
हजुर।
हजुर, ल मैले यहाँ हेर्नुहोस् त, अब यो फर्म मैले फेरि क्रिएट गरेँ। अब यसको लागि चाहिँ
ए फेरि यसको लागि फेरि न्यूबाट नै जानु पर्दो रहेछ।
हजुर हजुर, अब अनलाइन परीक्षा भनेर मैले लेखिदिएँ यहाँनिर।
धिब्रीमा क्या त्यो।
मैले यहाँ दुईटा मात्रै प्रश्न बनाएँ है, अनलाइन परीक्षा। अब सबै प्रश्नहरू अनिवार्य छन् भनेर अब एउटा डिस्क्रिप्सन जस्तो लेखिदिएँ मैले। अब यसमा हामीले समय कति हो अनि अङ्कभार कति हो भन्ने कुरा पनि हामीले आवश्यकता अनुसार दिन सक्ने भयौँ। हेर्नुहोस् है, मैले यहाँ सबै प्रश्न अनिवार्य छन् भनेर लेखेँ। अब मैले हेर्नु कसरी बनाउने त भन्दा अब हामी चाहिँ सेटिङमै जानुपर्छ यसको लागि है सर म्याम। हेर्नुहोस् त, सेटिङमा जाउँ हामी। अब त कस्टमाइज र सेटिङको अहिले चाहिँ आइसकेको छ थिमको कुराहरू। अब हामी चाहिँ अहिले हामीले जनरल र प्रेजेन्टेसनमा रहेर काम गरेका थियौँ भने अब हामी यो क्विजेसमा रहेर काम गर्छौँ।
ए परीक्षा यो टिकवाला क्विजेसमा।
हेर्नुहोस् है, हजुर, टिकवाला क्विजेसमा। अब हामी चाहिँ अहिले चाहिँ हामीले जनरल प्रेजेन्टेसनमा रहेर फर्म बनाएको थियौँ। अब हामी यो क्विजेसमा जान्छौँ। मैले क्विजेसमा क्लिक गरेँ।
हजुर।
क्विजेसमा क्लिक गरिसकेपछि यहाँनिर चाहिँ मेक this a quiz भनेर आयो, यसलाई हामीले क्लिक गर्छौँ। यो सबै निलो बल्यो है।
ए
अनि यहाँ सबै चाहिँ तल टिक लगाएर आएको छ।
हजुर, निलो भयो।
अब यसलाई चाहिँ हामीले सेभ गरिदिउँ सर। यहाँनिर सेभको अप्सन छ, सेभ गरौँ है। सेभ गरेँ मैले।
हजुर।
अब यहाँ यस्तो तरिकाले आयो। अब यो सबै मल्टिपल चोइसवाला आउँछ र यसमा हामीले अङ्क पनि दिन मिल्छ, एन्सर यो हो भनेर नि राख्न मिल्छ। जस्तै अब मैले यहाँ अब जन्मभूमि कस्तो कथा हो भनेर एउटा बनाइदिएँ मैले, कस्तो कथा हो भने है। ल यो चाहिँ अब हामी यो प्रश्न त मल्टिपल चोइसमै हुन्छ सबै, हामीले यसलाई बनाइरहनु परेन। अब अप्सनमा जाउँ। अब पौराणिक भनेर लेखिदिएँ मैले, पौराणिक, लोक,
ए त्यहाँ उसमा।
सामाजिक, म छोटो छोटो सामाजिक। ल अहिले चाहिँ यहाँ आधुनिकै। ल यति मात्रै एउटै मात्रै हेर्नुभयो भने पनि हजुरहरूलाई क्लियर हुन्छ सर यो। ल हेर्नुहोस् है, मैले यहाँ चाहिँ के गरेँ, चारवटा अप्सन राखिदिएँ है।
हजुर।
अब यसको लागि चाहिँ म कहाँ जान्छु भने तल यहाँ एन्सर की भनेर लेखेको छ, तलपट्टि हेर्नु त 0 पोइन्ट भनेको एन्सर की 0 पोइन्ट लेखेको छ है, देख्नु भएको छ?
एन्सर कि 0 पोइन्ट। हजुर
हजुर, मैले यसलाई क्लिक गरेँ, क्लिक गरिसकेपछि यहाँनिर यी पोइन्ट भनेर आयो, यतापट्टि देब्रेपट्टि हेर्नुहोस् त, दाहिनेपट्टि
हजुर।
पोइन्ट्स भनेर आयो। मैले यसलाई चाहिँ 1 नम्बर पोइन्ट राखिदिएँ, यो अङ्क दिएको हो, यो 1 नम्बर अङ्क दिएँ मैले यसलाई है। अब मैले यसको उत्तर, सही उत्तर कुन हो त, यो पौराणिक हो यो कथा त होइन, मैले यसमा टिक लगाइदिएँ।
ए
अब मैले यसलाई डन गरिदिएँ। अब यहाँ तल आएर मैले यसलाई रिक्वायर्ड गरिदिएँ। यति भएपछि यो प्रश्न तयार भयो। अब भोलि विद्यार्थीलाई हजुरले यो प्रश्न दिँदा विद्यार्थीले प्रश्नको उत्तर मिल्यो कि मिलेन, कति नम्बर पायो, त्यो प्रश्नको सही उत्तर कुन रहेछ भन्ने कुरा पनि थाहा पाउँछ।
ए नै सर। हजुर। ए
कपी आफै चेक हुने भयो, हामीले नम्बर चेक गरिरहन नि परेन। अब जस्तै मैले अब यो अहिले भर्खर हजुरहरूलाई पठाइदिएँ, सेन्ड गरेँ लिङ्क लिएर। अनि यो हेर्नुहोस् है त, अब यसको चाहिँ विद्यार्थीको नम्बर कसरी हेर्ने भन्ने पनि मैले सिकाइहालेँ। अहिले भर्खरै मैले क्वेसन पनि एउटै मात्रै बनाएँ। अब हजुरहरूलाई मैले चाहिँ समयानुकूल मिल्यो भने सोध्नु होला, म हजुरहरूलाई पछि सहयोग गर्नेछु।
कन्ट्रोल भी, मैले यो लिङ्क ल खोलेर हेरिहाल्नु त, यो प्रश्न उत्तर लेखेर पठाइहाल्नु त मलाई एकजनाले, अनि म त्यसपछि यसको नम्बर कसरी हेर्ने भन्ने पनि म देखाइदिइहाल्छु। यो रेस्पोन्स कसरी हेर्ने भनेर ल प्रश्न मैले लिङ्क राखिदिएको छु, यसलाई सबमिट गरिहाल्नु त एकजनाले। आइहाल्यो, रेस्पोन्स आयो, हेर्नुहोस् है सर म्यामहरू, रेस्पोन्स आयो। अब यो रेस्पोन्सलाई चाहिँ यहाँ कसरी हेर्ने त, यहाँ एउटा प्रश्न थियो, यसरी हामीले चाहिँ यो बार डायग्राफमा होइन यताउता सबैतिर हेर्न पनि मिल्छ। र अब विद्यार्थीले कति मार्क्स ल्यायो, कसले गरेको इन्डिभिजुअल रूपमा कसले कति ल्यायो भनेर नि हेर्न मिल्छ। अब हामीले चाहिँ लेजर अब जस्तै चाहिँ एक्सेल सिटमा पनि यसलाई हेर्न मिल्छ। मैले यहाँनिर देखाएको छ यो प्लस चिन्ह, हरियोमा सेतो प्लस चिन्ह भएको देखाएको छ, देख्नु भएको छ? यसमा मैले क्लिक गरेँ, क्लिक गरिसकेपछि क्रिएट अ न्यू स्प्रेडसिट भनेर आयो। अब क्रिएट गरेँ मैले है, क्रिएट गरिसकेपछि अब यहाँ स्प्रेडसिट खुल्छ। यहाँ चाहिँ अब कुन सर म्यामले पठाउनु भयो भनेर आयो। अब यहाँ नाम त मैले किन राखेकै थिइनँ नि त, अहिले चाहिँ क्वेसन मात्रै बनाएको। अब यसमा त नाम, विद्यार्थीको रोल नम्बर सबै लेख्नु पर्यो होइन। अब यहाँ कसले लेख्नु भएको भन्ने त थाहा भएन, तर सबैको चाहिँ के भयो त स्कोर आयो, वानमा वानै आएको छ है। सबैजनाले यसरी स्कोर कुन कुन विद्यार्थीले पठाए अनि कुन कुन चाहिँ प्रश्नको उत्तर सही भयो, कुन गलत भयो भनेर हामीले उतिखेर स्प्रेडसिटमा पनि हेर्न मिल्छ।
स्कोरलाई फेरि दोहोऱ्याउनु न म्याम,
हजुर
यसलाई दोहोऱ्याउनु न, कसरी लेजर लैजाने?
यसमा सर यहाँनिर हेर्नुहोस् त, मैले पहिला सुरुमा चाहिँ हजुरहरूले अब त्यो विद्यार्थीले चाहिँ हामीलाई प्रश्न लेखेर पठाउँछन्, यहाँ 10 जनाको आयो होइन, 10 जनाले पठाउनु भयो। अब प्रश्न हामीसँग एउटै छ, मैले यहाँ नाम, रोल नम्बर, कक्षा केही पनि राखिनँ हतार भएको कारणले गर्दाखेरि। अब रेस्पोन्समा जाने होइन, त्यसपछि चाहिँ यहाँनिर यो प्लस चिन्ह देखाएको छ, हेर्नुहोस् त यो हरियो देख्नु भएको छ यहाँनिर यो प्लस चिन्ह है, यसलाई चाहिँ क्लिक गर्ने।
हजुर देख्यो म्याम। हरि
अब मैले अहिले चाहिँ ओपन गरिसके भएर अब यो सिधै खुल्छ, नत्र भने त्यहाँ चाहिँ हजुरहरूकोमा चाहिँ क्रिएट भनेर आउँछ अनि क्रिएट गर्ने हो।
प्लस
यहाँनिर स्कोर आयो, एक एक अङ्क आएको छ भनेर सबैजनाले एक एक अङ्क ल्याउनु भयो भनेर विद्यार्थीले कति अङ्क ल्याए भन्ने पनि सिधै थाहा हुन्छ। हामीलाई कपी परीक्षण गरिरहने झन्झट हुँदैन, त्यही भएर हामीले सजिलैसँग चाहिँ गराउन सक्छौँ।
कति बेला बुझायो, कति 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 बेला बुझायो?
तर अब मैले स्टप गरेँ। हामीले चाहिँ अब समय अनुमानित समयले चाहिँ अलि नपुग्ने रहेछ, म अगाडि अलिकति धेरै भने कि के भयो।
म्याडम, ए म्याडम मैले पनि हजुर जस्तै क्वेसन तयार भयो त्यही क्वेसनै गराएँ, गराउन त रिक्वायर्ड गराएँ। एक एन्सर कीको म पनि एक नम्बर पोइन्ट राखेँ अघि नै अप्सन देखा जस्तै।
हजुर
यसलाई अब जस्तै प्रश्न सबैलाई अहिले पठाउँदाखेरि फेरि च्याट बक्समा हाल्न सकियो कि जस्तै?
अब सकियो सर, सबै सकियो।
ए यसको लागि सुरुमा उयो प्रिभ्यूमा जानु पर्यो।
हजुर म हजुरहरूलाई यहाँ एउटा खालको एउटा प्रश्न पठाइदिन्छु है त, यहाँ कस्तो मैले बनाएको यहाँ एउटा प्रश्न। अब सर मैले सकेँ कि हुँ सर, अब मैले यो हजुरहरूले गर्दाखेरि चाहिँ म यो लिङ्क मात्रै राखिदिन्छु, उहाँहरूले हेर्नुहुन्छ कस्तो खालको हुन्छ, यसलाई एन्सर गरिसकेपछि नम्बर पनि कसरी देखिन्छ भन्ने मात्रै कुरामा। ल मैले यहाँ यो लिङ्क राखिदिएकी छु, यहाँ एउटा मैले बनाएको प्रश्न छ, हेर्नुहोस् त। यो प्रश्न चाहिँ यो सर्टकट मैले कपी सर्टकट गराइनेछु छु, त्यो हेर्नुहोस् त। अनि त्यसमा चाहिँ सबमिट गर्दाखेरि विद्यार्थीले आफूले कतिवटा क्वेसन मिस गर्यो अथवा गलत एन्सर कतिवटा भयो, सही एन्सर कतिवटा, कति अङ्क आयो, कति रिलिज भएको उतिखेरै सबै देखिन्छ। त्यो हुँदाखेरि प्रश्न बनाउन त हामीलाई अलिकति झन्झट हुन्छ, तर अङ्क हामीलाई चाहिँ उतिखेरै अङ्क दिन सक्ने सजिलो हुन्छ।
सबमिट प्रश्न बनाइसकेपछि हामीले चाहिँ सबमिट गर्ने होइन, होइन सर, होइन म्याडम?
होइन सर, हामीले त विद्यार्थीले हो सबमिट गर्ने, हामीले त सेन्ड गर्ने हो, विद्यार्थीलाई सेन्ड गर्नु पर्यो हामीले होइन।
ए त्यही त, त्यही त।
हामीले प्रश्न बनाउँछौँ, प्रश्न बनाइसकेपछि हामीले चाहिँ सेन्ड गर्छौँ। अनि विद्यार्थीलाई अब हजुरहरूले मेसेन्जर ग्रुप अथवा केही बनाउनु भयो होला, अथवा क्लासमा अब जुम क्लासमै पढाउने भए पनि जुम क्लासमै ल यो गर भन्ने कुरो भयो, मेसेन्जरमा हो भने पनि मेसेन्जरमा लिङ्क राखिदिने, विद्यार्थीले सबमिट गर्छन्, पठाउँछन्, हामीले ल्यापटप खोल्ने हेर्ने विद्यार्थीले कुन विद्यार्थीले कतिवटा मिलाएछ भनेर थाहा हुन्छ।
ए मैले यहाँ म्याडम अब एउटा मैले क्वेसन पठाएँ, अब हेर्नु त गयो कि गएन?
भूपेन्द्र सर। हजुर सर,
ह्युमन
हजुरले
आयो सर, आयो आयो।
रिसोर्समा गएको छ।
मानव सर आयो हजुरको क्वेसन यहाँ आएको छ।
ए यो तरिका यस्तै गरी लिने हो।
यो नगर नेपाल त
हजुर अब त लिङ्क लिने सर, लिङ्क लिएपछि अनि हामीले चाहिँ लिङ्कलाई चाहिँ कपी गर्छौँ, कपी गरेर पेस्ट गरिदिन्छौँ, अथवा मेलमा पठाउने हो भने पनि मेलमा पठाउनु पर्यो, होइन भने लिङ्क कपी गरेर जुन
हजुर हजुर
ए
समूहमा त्यो पेस्ट गर्नुपर्ने हो त्यहीँ लगेर पेस्ट गर्छौँ। हस् सर, अब यसको लागि चाहिँ मैले कन्ट्याक्ट नम्बर चाहिँ मेरो लिनु होला, अनि केही पऱ्यो भने कन्ट्याक्ट गर्नु न सर।
ल म्याडमले अब त्यही त
9861018455 मेरो कन्ट्याक्ट नम्बर हो।
च्याटमा लेखिदिँदा राम्रो हुन्थ्यो कि म्याडम?
मैले अहिले बनाएको प्रश्न हेर्नुभयो, त्यहाँ सबमिट गर्नु त हजुरहरूले।
लेखिदिनु पर्यो म्याडम। म्याडम
18455 होइन म्याम?
म्याडम हजुरको कन्ट्याक्ट नम्बर भनिदिनु पर्यो बिस्तारै।
98610।
9861018455।
96 10।
म्याम अब सक्नुभयो।
हजुर सर, सकेँ सर, मैले अलि हतार हतारै भयो कि सरहरूले कति बुझ्नुभयो बुझ्नु भएन। अब
98
धेरै धेरै
के छ?
म्याडम,
धन्यवाद म्यामलाई राम्रो
म्याडम
हजुर हस् सर, हस्।
प्रस्तुतिकरण र सहजीकरणका लागि।
9861018455।
9861018455।
हस्, thank you madam.
हस् हस् हस्, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। मलाई अब यहाँ आएर आफूले जानेका कुराहरू सेयर गर्ने मौका दिनुभयो, यसको लागि यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
म्यामलाई धेरै धेरै धन्यवाद यो प्रस्तुतिका लागि। हामी केही मात्रामा काम पनि भयो, झन्डै 4वटा लिङ्क चाहिँ बन्यो जस्तो लाग्छ। मानबहादुर सरले बनाउनु भयो, मन्जु म्यामले बनाउनु भयो, धनकुमारी म्यामले बनाउनु भयो, रमेश सरले बनाउनु भएको छ। सरहरूको सिकाइने पहिले होला जस्तो लाग्छ, त्यसकारण पनि यो अरू सर म्यामहरूले बिस्तारै प्रयास गर्नुहुनेछ। र म सर म्यामलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सर म्यामहरूलाई
सर एउटा कुरा चाहिँ सर, भूपेन्द्र सर,
हजुर म्याम,
यदि सरहरू म्यामहरू कोही सिक्न चाहनुहुन्छ भने उहाँहरू नै छलफल गरेर एउटा जुन 40 मिनट मसँग अनलिमिटेड जुम त छैन, 40 मिनट समयमा चाहिँ मैले उहाँहरूलाई चाहिँ यहाँहरू अहिले जतिजना हुनुहुन्छ नि उहाँहरूलाई चाहिँ मेरो लिङ्क दिएर म सिकाउन सक्छु। कुनै एउटा समय मलाई भन्नु होला, हजुरहरू चाहिँ एकैचोटि जोइन हुनु होला, त्यस्तो गर्न सक्नुभयो हजुरहरूले भने।
हुन्छ म्याडम, त्यो 40 मिनटमा पनि हामी धेरै कुरा सिक्न सक्छौँ, त्यो टाइम
हस्
40 मिनटमा पनि अब हजुरहरूले बेसिक कुरा जानिसक्नु भएको छ होइन, अब त मेन कसरी भन्ने मात्रै हो, त्यो कुरा हजुरहरूले 40 मिनटमा सिकिहाल्नुहुन्छ।
मिलाएर।
हजुरहरूले पहिला चाहिँ अब कसरी चाहिँ सबै हजुरहरूको ग्रुप होला सायद, अब त्यो ग्रुपमा चाहिँ मैले पठाएको लिङ्क गर्नुभयो र त्यो मैले अब टाइम हजुरहरूलाई कतिखेर उपयोग हुन्छ, मेरो पनि टाइम मिलेर त्यो अनुसार भयो भने एकजनाले चाहिँ यसो नेतृत्व गरेर मलाई जानकारी गराउनु होला, म चाहिँ हजुरहरूलाई सिकाउँछु है त।
हुन्छ ल हुन्छ।
अनि म्याम हजुरको फेसबुकमा के छ नाम?
मेरो प्रतिमा पोखरेल छ सर, मेरो पोखरेल छ फेसबुकमा चाहिँ। म भूपेन्द्र सरसँग साथी छु, त्यहीँबाट पनि हेर्न सक्नुहुन्छ। हस् सर, हस् भूपेन्द्र सर, हस् धन्यवाद।
धन्यवाद म्याम। मैले सर म्यामहरूले एउटा जानकारी गराएँ, तपाईँहरूको मेसेन्जर ग्रुप क्रिएट भएको छ, मसँग साथी भएको सरहरूलाई त मैले जोडेको छु। हजुरहरूको साथी एकअर्कामा हुनुहुन्छ भने कृपया त्यहाँ जोडिदिनु होला, हामी बाँकी छलफल त्यहाँ गर्नेछौँ। र यो आज दिनभरि जे जे छलफल भयो, आजको समय यो दुईवटा सेसनमा भएको छलफल हजुरहरूले विशेष गरी यो गुगल फर्म कसरी बनाउने भन्ने विषयमा आज प्र्याक्टिस गर्नुहोला केही समय, अनि लिङ्क्स त्यहाँ मेसेन्जरमा सेयर गर्नुहोला, साथीले एकअर्कालाई हेर्नु होला, त्यहाँ फिडब्याक दिनु होला, केही भयो भने सोध्नु होला। र मैले म्याम त हाम्रो गेस्ट हुनुहुन्छ, पाहुना हुनुहुन्छ, त्यही भएर म्यामलाई भन्दा पनि हामीलाई अलिक बढी दुःख दिनु होला, म्यामलाई गाह्रो पनि होला है, बाहिर हुनुहुन्छ, आफ्नो व्यस्त हुनु होला। हामी यहीमा काम गरिरहेको सरहरू भएको हुनाले मेसेन्जरमै छलफल हामी गर्नेछौँ भन्ने जानकारी गराउँछु। र आज हामी धेरै ढिलो गयौँ, 45 मिनट पछाडि गइसकेका छौँ। यो समय सिधै अगाडिमा तलमाथि भइहाल्दो रहेछ भन्दै म सर म्यामहरूलाई त्यो ग्रुपमा जोइन हुन र भोलि निर्धारित समयमा जोडिनका लागि अनुरोध गर्छु। मैले यहाँनिर हाजिर नभएको सरहरू देखिरहेको छु होइन, हाम्रो रमेश सरको हाजिर भयो सर,
मेरो हाजिरी कहाँ
एउटा लास्ट क्वेसन सोधौँ सर म्याडम एकचोटि।
भयो सर, भयो, मैले गरेको छु त सर।
रमेश खड्का नै, रमेश डाङ्गी सरको
म्याडम
ए त्यही त, मेरो त भएछ।
गरेको छैन सर, कहाँ हो सर गर्नुपर्ने? म अघि डिस्कनेक्ट थिएँ।
सर एकचोटि मैले लास्ट क्वेसन गरेँ म्याडमलाई। यो हामीले जुन क्वेसन गराउँछौँ त्यो कहाँ गएर बस्छ म्याडम? त्यो ड्राइभमै हुन्छ?
सर ड्राइभमा बस्छ सर, ड्राइभमा बस्छ।
ड्राइभमा गएर बस्छ।
हजुरले त्यही भएर नाम दिनुपर्छ कि सर, नाम भएन भने हामीलाई खोज्न गाह्रो हुन्छ होइन। पहिला हामीले अनटाइटल फर्म भनेर जुन तल पनि माथि पनि।